NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको मुख्य चासो र एजेन्डा बनेको छ बिआरआई। राजनीतिक वृत्त र नागरिक समाजबाट आएको मिश्रित टिप्पणीले यसलाई गिजुली दिएको थियो। नेपालले 7 वर्ष अघि नै हस्ताक्षर गरेको बिआरआईको बहस गिजुलिँदा यसले भू राजनीतिक अस्पष्टता निम्त्याउन पनि सक्छ। सन् 2023 सम्ममा बिआरआई अन्तर्गत 150 देश जोडिसकेका छन्। नेपालले भने सन् 2017मा बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरे पनि कार्यान्वयन अझै अगाडि बढ्न सकेको छैन। बिआरआई अन्तर्गत अनेकौं परियोजना विभिन्न मुलुकमा लागू हुँदा सही नेगोसिएसन गरेका राष्ट्रिय हितमा शर्त अघि सारेका मुलुकले व्यापक लाभ लिएका छन् भने हाम्रो जस्तो सतही र बेतुकका गफ र हल्लामा रमाउने मुलुकले यो परियोजनाबाट ऋणको भार मात्रै सकारेको पनि उदाहरण छ। यति भनिरहँदा बिआरआई के सवाल वा अरू वैदेशिक सहयोग लिँदा नेपालले दुई छिमेकी बीचको सन्तुलित नीति कायम गर्नुपर्छ। भू राजनीतिक संवेदनशीलता बोकेको मुलुकले छिमेकीका जायज स्वार्थमा सहयोग गर्ने र नाजायज स्वार्थमा खुलेर बोल्न सक्न पर्छ। बिआरआईमा अब नेपाल कसरी अगाडि बढ्नुपर्छ, बृहत्तर राष्ट्रिय हित कायम गर्न हाम्रोमा के हुनुपर्छ, कस्ता गृह कार्य गर्नुपर्छ र यो परियोजना आखिर के हो, अहिले भइरहेका बहस कति सान्दर्भिक छन्, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमाले नेता विष्णु रिजाल, स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ विश्लेषक डा.उद्दव प्याकुरेल, स्वागत छ।
धन्यवाद।
पहिला म प्याकुरेलजीबाट जान्न चाहन्छु, भर्खरै हामीले यो कार्यक्रम तयार पार्दासम्म आएको समाचार बडो चासोका साथ बिआरआई नै प्रमुख एजेन्डा हुन्छ भने चाहिँ हामीले यहाँ मुलुकमा हल्ला चलायौँ, तर अहिलेसम्म हेर्दा प्रधानमन्त्री स्तरीय भेटवार्तामा बिआरआई उच्चारण नै भएन चिनमा भन्ने समाचारहरू आइरहेका छन्। सम्भवतः प्रधानमन्त्री तहमा नभएपछि राष्ट्रपतिको तहमा पनि हुँदैन होला, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो विगतलाई अलि राम्रोसँग कोट्याएर हेर्ने हो भने त्यो पहिलादेखि नै देखिन्थ्यो।
यो नौलो होइन, होइन?
जस्तो मैले योभन्दा अगाडि कुनै यस्तै प्रसङ्गमा पनि भनेको थिएँ कि कतिले के भन्थे भने प्रधानमन्त्रीज्यूले यसलाई प्रधानमन्त्रीज्यूको हात किन यसरी बाँधे भन्दै थिए होइन। मैले के भने भने नेपालका प्रधानमन्त्री चाहे योभन्दा अघिल्लो प्रधानमन्त्री प्रचण्ड चीन जाँदाखेरि 18 महिना अगाडि होस् अथवा अहिलेको प्रधानमन्त्री चीन जाँदाखेरि उहाँहरूलाई एउटा डिलेमा के छ भनेदेखि खालि बिआरआईको कुरा गरौँ भनेदेखि त्यसले कति नेपालको सन्दर्भमा काम गर्न सक्ने हो, नगरौँ भने नेपालमा प्रेसर छ। त्यो भएर चाहिँ कमसेकम नेपालबाटै त्यसलाई चाहिँ अलिकति के अरे एउटा दिशा दिएर जान सके भनेदेखि चीनसँग धेरै डिल गर्नु पर्दैन होला मलाई भन्ने सन्दर्भमा प्रशस्त गृह कार्य भएको छ। हिजो प्रचण्ड जाँदाखेरि पनि उहाँ 9-9 दिन त्यहाँ रमाएर आउनुभयो, तर बिआरआईको कुरा नगरिकन आउनुभयो। अब त्यसको पृष्ठभूमि चाहिँ के छ भनेदेखि मैले बारम्बार लेख्ने र बोल्ने गरेको कुरा चाहिँ के छ भने नेपाल र चीनको हामीलाई चीन एकदमै महत्त्वपूर्ण छिमेकी, हाम्रा दुईटा छिमेकीदेखि छैनन्, दुइटै एकदमै ठुला ठुला, आफूमा एउटा साउथ एसियाको शक्तिशाली एउटा विश्वकै शक्तिशाली भनेर आइरहेको मुलुक। तर अनफर्चुनेटली चीनसँगको सम्बन्ध चाहिँ हाम्रो टिबेटसँग मात्रै जोडिया छ र टिबेटको सन्दर्भमा चीनको सेन्सिटिभिटी, उसको सुरक्षा चासो यति महत्त्वपूर्ण छ कि त्यसले गर्दाखेरि नेपालसँग ऊ जति नै ओपन हुन खोज्दा पनि ओपन हुन सकिरहेको छैन। त्यो कारणले नै हेर्नुहुन्छ भने तपाईँ बिआरआईकै सुरुवात गर्दाखेरि बिआरआईको नक्सामा नेपाल थिएन। त्यो कुरा कतिपय नेपालका बुद्धिजीवीहरूले होइन भनेर डिनाइ गरिराखे पनि फ्याक्ट चाहिँ त्यही हो होइन। त्यो हुँदाखेरि बिआरआईको सन्दर्भमा नेपाल बिआरआईको पार्टी बन्यो भन्नलाई चीनलाई जति उत्साह हुनेछ, तर कुनै पनि प्रोग्राम इम्प्लिमेन्ट गरेर जानलाई चीनलाई त्यत्तिकै गाह्रो किन छ भनेदेखि हामीले खोजेको र चीनको आइडियाहरू म्याच गरिरहेको छैन।
यहाँनिर अर्को प्रश्न, हाम्रो अस्पष्टता र अलमलका कारण मात्रै होइन कि चीन नै यो फ्रेमवर्क भित्र छिरेर परियोजना आयोजनाहरू द्रुत गतिमा अगाडि बढाउन चाहँदैन भन्नुभएको?
हामीले चाहिँ होइन, त्यही त हाम्रो अस्पष्टता पनि होइन, उसको अस्पष्टता पनि, दुइटै स्पष्ट छौँ। हामी के चाहन्छौँ भने हामीले भारतसँग केन्द्रित मात्रै भएको हाम्रो पारगमन र आवत जावतको सम्बन्धलाई चीन मार्फत पनि अन्तर्राष्ट्रिय सन्दर्भमा अगाडि लान चाहन्छौँ भनेदेखि चीन बिआरआईको सन्दर्भमा आफूसँग भएका अहिले उसले आफूले विगतमा केही वर्षदेखि चाहिँ जुन परियोजनाहरू अगाडि ल्याएर सम्पन्न गर्न सक्यो, त्यसमा उसँग दुईवटा कुरा छ, मसिन छ, म्यान पावर छ। अब तर उसको धेरै काम छैन, अब बाटो बनाउनु छैन, बिल्डिङहरू धेरै बनाउनु छैन। हो त्यो मसिन र म्यान पावर त्यत्तिकै छोड्यो भने खिया लाग्छ, मान्छेको दिमाग पनि नयाँ एक्सप्लोर गर्न दिएन भने उसको दिमागी नलेज पनि खुम्चिन्छ र मसिन त झन् खिया लाएर सिद्धिन्छ। हो त्यो दुइटालाई युज गरेर आवश्यकता भएका देशहरूमा त्यो युज पनि गर्ने, आफ्नो हतियारहरू दुइटै म्यान पावरको हतियार पनि मसिनको हतियार पनि सार्पन गर्ने। तपाईँलाई याद छै छैन, जस्तो हँसिया पनि यसै ग्राउन्डमा फलिदिनु भयो भने 4 वर्षपछि सिद्धिन्छ, तर घाँस काटिराख्नु भयो भने त्यसले 15 वर्ष घाँस काट्छ।
तर अहिले त हामीलाई त्योभन्दा बाहेक सिप पुँजी पनि चाहिएको छ नि त।
एक्ज्याक्टली हो, त्यही सन्दर्भमा चाहिँ उसको त्यो बिआरआई भनेको त्यस्तो परियोजना हो। अब त्यसमा हामीले खोजेको चाहिँ फेरि त्यसमा के छ भनेदेखि अरू धेरै कुराहरू हामीसँग
टेक्नोलोजी ट्रान्सफर खोजिरहेछौँ, पुँजी खोजिरहेछौँ।
कतिपय सन्दर्भमा खोजिरहेछौँ भनिन्छ, तर हाम्रा आफ्नै रिसोर्सहरू पनि मोबिलाइज गर्न सकेका छैन। तपाईँको एउटा अर्को दृष्टान्त के छ भनेदेखि
म त्यो आउँछु, तर मेरो सुरुवाती प्रश्न चाहिँ तपाईँलाई, जसरी हामीले यहाँ धेरै हल्ला गऱ्यौँ नि मुलुकमा, तर बिआरआईको उच्चारण समेत भएन चिनमा भन्ने समाचार आइरहेछ, यसमा सटिक टिप्पणी के छ?
त्यसलाई चाहिँ मैले चाहिँ स्वाभाविक रूपमा किन मागेँ भनेदेखि दुईटाको इन्ट्रेस्ट मिलिरहेको छैन। हामी पारवहन लगायतका कुराहरूमा छौँ, त्यो भने आवत जावतदेखि सबै गुड्स र सर्भिसको कुरा छ। त्यो कुरामा चिनले नेपालसँग अहिले नै त्यो प्रकारले एकदमै अगाडि बढेर सहकार्य गर्न खोजिरहेको छैन। भन्नलाई कस्तो छ भने एउटा कस्तो दृष्टान्त देख्नुहुन्छ भने तपाईँले चलिरहेको तातो पानी नाका सिफ्ट गरेर रसुवागढी लगियो, त्यसलाई हेर्दाखेरि रमाइलो, त्यहाँबाट रेलवे ल्याइन्छ भनेर 4 वर्ष हामी रेलवेमा बहस गऱ्यो, तर चिनिया राजदूतले नै के भन्न बाध्य हुनुभयो भनेदेखि होइन यो काठमाडौँमा त्यो धेरै किन डिबेट हुन्छ यो रेलवेको, हामी त त्यसरी काम गरिरहेका छैनौँ भनेर भन्नुपर्ने बाध्यता हुँदाखेरि चाहिँ मलाई के लागिरहेको छ भने चिनले अरू धेरै बेजिङ र काठमाडौँको सम्बन्ध घनीभूत बनाउन चाहन्छ, तर रसुवागढी अथवा तातोपानी अथवा किमाथाङका अथवा अन्यत्रको सम्बन्ध उसलाई घनीभूत बनाउनु छैन।
सम्भाव्यता अध्ययन नै टाढाको विषय हो भनिदिनु भयो उहाँले।
तर हामी के खोजिरहेछौँ भने त्यही बोर्डरको सम्बन्ध घनीभूत होस्, आवत जावतका सम्बन्ध
तर बिआरआई त सीमा र पारवहन भन्दा धेरै विविध छ नि त, होइन र?
होइन होइन, तर त्यो हुँदै गर्दाखेरि त हाम्रो त लिमिटेसन छ नि त। फेरि हामीलाई त धेरै कुरा अरू जस्तो अरू पनि टेस्ट गरिसकेको छ नेपालले। अहिलेको सन्दर्भमा हामीले रियलाइज गरेको कुरा चाहिँ के होला भनेदेखि चीन आफैमा त्यहाँ गर्दाखेरि कति छिटो गर्छ, तर नेपाल आउँदै गर्दा तपाईँ म हामी हाम्रो एउटा इन्फ्रास्ट्रक्चर हाम्रो नियतिले गर्दाखेरि चाहिँ रिङ रोड हेर्नु होला तपाईँले होइन, त्यति रिङ रोड बनाउनु वर्षौँ लगाइदिन्छ भन्दाखेरि ती सबै कारणले गर्दाखेरि चाहिँ उसको र हाम्रो इन्ट्रेस्ट मिलिरहेको छैन अहिले।
ठिक छ, ठिक छ, म तपाईँसँग आउँछु। विष्णुजीलाई मेरो ठिक छ
त्यो भएर चिनलाई पनि त्यो बिआरआई बिआरआई भनेर नेपालमा भनिरहनु छैन, उसलाई त्योभन्दा अगाडि चाहिँ नेपाल चिनका अरू यावत सुरक्षा चासोहरू छन्, त्यसलाई एड्रेस गर्नुपर्ने अवस्था छ।
समस्याहरू सुल्झाउनु छ। भनेपछि उद्धवजी भनिरहनु भएको छ आजको अवस्थामा चीन चाहिँ फेस सेभिङ अवस्था खोजिरहेको छ यो बिआरआईलाई लिएर। ऊ साँच्चीकै बिआरआईबाट नेपाल र चीनको कनेक्टिभिटी द्रुत गतिमा अगाडि बढोस् भन्ने चाहँदैन, तर बिआरआई यति ठुलो हवा यो देशमा भइसक्यो कि अब के गर्ने भनेर चीनले पनि विकल्प सोच्न थालिसकेको छ। अब हामी त पहिला सहमति गर्छौँ अनि त्यसपछि मात्रै बहस गर्छौँ, हाम्रो त के कुरा गर्नु। तपाईँको प्रारम्भिक टिप्पणी चाहिँ के छ, जसरी प्रधानमन्त्रीले बिआरआईको उच्चारण समेत गर्नु भएन चाइनामा भनेर समाचार आइसक्यो?
वार्ताका क्रममा भएका विषयवस्तुको बारेमा त जानकारी छैन, समयक्रममा कति आवश्यक कुराहरू सार्वजनिक पनि होलान्। जहाँसम्म बिआरआईको कुरा छ, बिआरआई नेपालमा चिनले अगाडि बढाउन चाहन्छ भन्ने नै हाम्रो बुझाइ छ। 2017मा हामीले त्यसमा हस्ताक्षर गऱ्यौँ र त्यस यता बिआरआईको कार्यान्वयनका सन्दर्भमा जुन खालको अस्पष्टता रह्यो, जुन खालको हाम्रो बिचमा मतभिन्नता र यसलाई गिजोल्ने खालको काम भयो, त्यसको असर नेपाल र चिनको यो सम्बन्धमा पनि परिरहेको मैले महसुस गरेको छु। जुन साथीहरूले त्यो बिआरआईमा हस्ताक्षर गर्नुभयो, जुन पार्टीले त्योमा हस्ताक्षर गर्यो, पछि उहाँहरू नै सार्वजनिक रूपमा चाहिँ त्यो बिआरआई कार्यान्वयन गर्न सकिँदैन, अनुदान दिन्छ भने मात्रै चिनले हामीले चाहिँ बिआरआई अगाडि बढाउनुपर्छ भन्ने जस्तो विषय उठाउन थाल्नुभयो। त्यो मात्र होइन, हामीले चिनसँग चाहिँ बिआरआई अनुदानमा मात्रै गर्ने हो भनेपछि त हामीले त वार्ता किन गर्नुपर्छ होला र? त्यो त उसले दिने सहयोगको त हामीले गरेकै छौँ, त्यसका लागि त छुट्टै चाहिँ वार्ता गर्नु पनि पर्दैन होला, छलफल पनि गर्नु पर्दैन होला। र यति धेरै विज्ञ साथीहरू यो बिचमा आफ्नो विशेषज्ञता देखाउन पाउनुभयो कि नेपालले ऋण लिनु हुँदैन, विदेशी ऋण लिनु हुँदैन सम्म भन्ने पनि हामीले देख्यौँ यहाँ। अब यो चिनको सन्दर्भमा म भन्छु अब नेपालको सन्दर्भमा ऋण नै आवश्यक होइन, नेपाल अब ऋण लिने अवस्थाबाट माथि उत्रिसक्यो भन्ने हो भने त त्यसमा केही भन्नु छैन।
तर कार्यदल नै बनाएर सहमति गरिसकेको भन्ने त आयो नि त फेरि।
अब त्यो एउटा राम्रै कुरा पनि होला हामी सबैको लागि। होइन भने त्यो त आवश्यकताले निर्धारण गर्ने हो नि, हामीले कुनै सिद्धान्त बनाउन त सक्दैनौँ। फलानु देशबाट ऋण लिने भन्ने त कुनै देशको नीति त हुँदैन, वा नलिने भन्ने पनि अहिले हामीले बनाउनु हुँदैन।
ठिक छ, म बुझेँ।
यसको सम्भवतः यसका प्रभावहरू
म ऋण लिने कि अनुदान लिने, ऋण र अनुदानमा हाम्रो सहमति छ कि छैन भन्ने त्यो अर्को विषय भयो। म तपाईँलाई आजको विषय, हामीले यो कार्यक्रम तयार पार्दासम्म बिआरआईको उच्चारण समेत भएन र सैद्धान्तिक रूपमा चीन नै चाहँदैन यो बिआरआई परियोजना द्रुत गतिमा अगाडि बढोस् भनेर डाक्टर प्याकुरेलले भन्नुभयो भने त्यसलाई बल पुर्याउने केही हाम्रा पृष्ठभूमिहरू पनि छन्, जस्तो पुराना सम्झौता कार्यान्वयन भएको छैन, चीनसँग हामीले गरेका सम्झौताहरू। 72 सालमा प्रधानमन्त्री केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, पारवहन यातायात सम्झौता भएको थियो, त्यसमा पनि काम भएको छैन। रेलमार्गमा 6 वर्ष अघि हस्ताक्षर भइसकेको छ, काम भएकै छैन, थाहा होला, सम्भाव्यता अध्ययनसम्म भएको छैन। 3 वर्ष अघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका बेलामा पनि चीन पारवहन प्रोटोकल सम्झौतामा हस्ताक्षर भएको थियो, त्यो पनि काम अगाडि बढेको छैन। विगतका सहमति सम्झौता नै कार्यान्वयन नहुँदा अब बिआरआईको त्यो बृहत्तर फ्रेमवर्कभित्र बसेर नयाँ सहमति सम्झौता कार्यान्वयन हुन्छ भन्ने अपेक्षा पनि त कति सान्दर्भिक छ?
होइन, हामीले यसलाई त्यसको निरन्तरताको रूपमा बुझ्नुपर्छ। कुनै पनि सम्झौताहरू सहमतिहरू हुने बित्तिकै ती कार्यान्वयनमा गएको भए त अहिले छलफलको विषय नै हुने थिएनन्। जस्तो रेलवेकै यहाँले कुरा गर्नुभयो, हामीले त्यसको सम्भाव्यता, त्यसको पूर्व सम्भाव्यता अध्ययन सकिएर 40 महिनाको सम्झौता भएर 2026सम्ममा त्यो सम्भाव्यता फिजिबिलिटी स्टडी सक्ने भनेर अहिले पनि चाइनिज कम्पनीले काम गरिरहेको छ।
सम्भाव्यतासम्म भएको छैन नि त।
40 महिनाको एग्रिमेन्ट हो, त्यसमा 2026भित्र चाहिँ त्यो सकिन्छ। अरू कतिपय चिजहरू पनि अगाडि बढेका छन् र कतिपय त्यो सरसहको कुरा गर्नु भने हामीले यसलाई कसरी हेर्नुपर्छ होला भन्दाखेरि 72मा भूकम्प जाँदाखेरि हामीले यहाँ पुनर्निर्माण सम्बन्धी एउटा ठुलो सम्मेलन गऱ्यौँ। त्यसमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले चाहिँ 1 खर्ब रुपियाँ नेपाललाई भारतले ऋण दिन्छ भनेर घोषणा गर्नुभयो। त्यसको कति प्रतिशत अहिलेसम्म कार्यान्वयन भयो, छलफल कहीँ भएको छ र? भनेको यहाँ पनि त केही न केही भूराजनीति त छ नि त। चिनसँग जे सहमतिमा हामी अगाडि बढ्न खोजेका थियौँ, जे गर्न खोजेका थियौँ, त्यसलाई चाहिँ गिजोल्नको लागि र त्यसलाई हुन नदिनको लागि त धेरै ठुलो बहस पो भयो त यहाँ त। हुँदा हुँदा चाहिँ ऋण
भूराजनीतिक चेपुवामा परेका कारण जुन गतिमा बिआरआई अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न नसकेको हो वा चीनको आफ्नै चाहना बाध्यता उहाँले भने जस्तै।
त्यसमा अरू के कारण होला? नभए तपाईँ भन्नुहोस् न, एउटा पदाधिकारी, एउटा व्यक्ति पदमा बसेको मान्छे, जो मान्छे परराष्ट्र मन्त्री हुँदा त्यो सम्झौतामा हस्ताक्षर भएको छ, त्यो बेलामै यो चाहिँ ग्रान्ट परियोजना होइन भन्ने कुरा स्पष्ट छ। अनि त्यो मान्छे चाहिँ अथवा त्यो मान्छे संलग्न भएको अर्को 2, 3, 4 वर्षपछि आएर त्यो लिनै हुन्न, अनुदान मात्र भए लिनुहुन्छ कोही भन्छ भने यसमा त केही प्रभाव होला नि।
ठिक छ, अब चीन चाहन्छ यो परियोजना अगाडि बढोस् भनेर, तर भू राजनीतिक संवेदनशीलताका कारण यो विषय गिजोलियो भन्दै हुनुहुन्छ।
म अब चीन के चाहन्छ त म भन्न सक्दिनँ, मेरो आफ्नो अनुमानको विषय मात्र हो। नेपाल चाहिँ चाहन्छ, हामीले त्यो विषयलाई इमान्दारीपूर्वक गम्भीरतापूर्वक अगाडि बढाउन चाहन्छौँ। र अहिले हामीले जुन होइन, अब मैले भनेको जस्तो म त चीनको तर्फबाट भन्न सक्दिनँ नि, होइन, मेरो अनुमान र उनीहरूको तदारुकता, उनीहरूले अगाडि त्यसलाई बढाएको, फ्रेमवर्कको विषय अगाडि बढाएको, बारम्बार छलफलमा गरेको, उहाँको त्यहाँ उपमन्त्री आएर पनि छलफल गरेको सबै देख्दाखेरि उनीहरू बढाउन चाहन्छन् भन्ने नै लाग्छ मेरो बुझाइमा।
तर दिने र लिने कुरा भएपछि दुवै पक्षले चाहनु पर्यो नि।
अब हाम्रो आवश्यकता हो कि होइन भन्ने कुरा हामीले पहिला तय गर्नु पर्यो, त्यतिमा चाहिँ हामी स्पष्ट हुनु पर्यो।
ठिक छ, ठिक छ, म आवश्यकतामा आउँछु। डाक्टर प्याकुरेल, यसमा तपाईँको टिप्पणी के छ? जस्तो नि यो बिआरआई भन्ने विषयलाई हामीले बढी नै यो अतिरञ्जित गऱ्यौँ अथवा बिआरआई अन्तर्गत नै हामीलाई यो बृहत मोडल आवश्यक छ, अब परियोजनाहरू आयोजनाहरू छनौट गर्नु पर्यो, उहाँले भन्नुभयो जस्तै ऋण कि अनुदान भन्नेमा हामी क्लियर हुनु पर्यो, होइन? अब एक थरीले के पनि भनिरहेछन् भन्दाखेरि हाम्रो जिडिपीको त्यत्रो ठुलो हिस्सा नै ऋण छ भने अब ऋण किन लिने भन्ने कुरा छ, चीनबाट मात्रै ऋण नलिने हो कि अरू मुलुकबाट लिन पाइन्छ? अब हाम्रो आजको दिनमा यो बिआरआईले लिएर बहस कतातर्फ जानुपर्छ?
होइन, मेरो विचार अहिले अलिकति अपूर्ण भयो कि जस्तो अब उहाँ आफैमा नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। धेरै यो बारेको प्रक्रियाहरूमा अहिले बिचमा बिआरआई पछिको सन्दर्भमा उहाँको पार्टी सरकारमा छ र बिआरआई अथवा कुनै पनि परियोजनाको उहाँले अरू कसैलाई इङ्गित गर्दै केही भनिरहँदाखेरि आफ्नो पार्टीको रेस्पोन्सिबिलिटी आफ्नो पार्टीका नेताहरूतर्फ फर्केर हेर्ने हो भने मैले चाहिँ के देखिरहेको छु भनेदेखि नेकपा एमाले यसमा क्लियर छ। अनि अर्को कुरा कस्तो परियोजना लिने, जस्तो नेपालले चाहेको परियोजना लिने कि चाइनाले चाहेको परियोजना लिने, त्यसमा पनि डिबेट छ, जस्तो लाग्छ।
शर्त हाम्रो के हुने?
उहाँकै पार्टीको सरकार, उहाँकै पार्टीले पठाएको राष्ट्रपति, उच्च तहमा राष्ट्रपति शैक्षिक कार्यक्रम सहितको 9वटा परियोजना प्रस्ताव गरेको अहिले मिडिया रिपोर्टमा मैले चाहिँ के पढ्न पाउँछु भनेदेखि चिनले नेपालले पठाएको प्रस्ताव मानेन, त्यही भएर परियोजना कार्यान्वयन भएन। उसले भनेको परियोजना नेपालमा इम्प्लिमेन्ट गर्नलाई एमाले तयार हो होइन नि त, उहाँको पार्टीले त त्यसलाई तयारीको रूपमा लिएन। त्यही भएर न अहिले फेरि उहाँकै पार्टीको सम्माननीय प्रधानमन्त्री चीन जाँदाखेरि यो विषयमा अलिकति छलफल गरेर समन्वय गरेर जाउँ भने, तर अहिले आएर अब मिडियाको लागि चाहिँ फेरि अनि कुनै अर्को पार्टीको अथवा अमुक व्यक्ति अथवा कुनै के अरे
अनि अस्ति कार्यदल बनाएर समन्वय भयो, हाम्रो एकमत छ बिआरआईलाई हेर्ने अगाडि बढाउने दृष्टिकोणमा भनेर त दुई दल कङ्ग्रेस र एमाले भने नि त फेरि।
बुद्धिजीवीहरूलाई त्यही त बुद्धिजीवी त्यही त यो बारेमा विशेषज्ञता हासिल गर्न खोजे भनेर कसैलाई पन्थाउन मिल्ने हो कि अथवा दुई तिनवटा कुरा मेरो चाहिँ बिआरआईको सन्दर्भमा चाहिँ पहिलो कुरो मैले यही योभन्दा अगाडि तपाईँसँग सायद त्यसपछि मेरो बहस भएको छैन, एमसिसीमै बहस हुँदाखेरि पनि मैले के भने भने नेपालले चाहेको परियोजना यदि हुन्छ भने त्यसलाई कार्यान्वयनको लागि जाने हो, त्यसरी जाँदाखेरि प्रायोरिटी अनुदानमा हुन्छ, चाहियो भने लोन पनि लिन सकिन्छ, त्यो प्रिन्सिपलमा उहाँसँग एग्री गर्न सकिन्छ। तर परियोजना त मेरो परियोजना हुनु पऱ्यो होला नि। हामीले परियोजना तय गर्ने सन्दर्भमा त हामीले आफ्नै गाइडलाइन बनाएको छौँ, वार्ड लेभल पनि होइन, इभन तल वार्ड लेभलभन्दा पनि तल चाहिँ टोल समिति मार्फत योजना सुरुवात गरेर अगाडि बढाएर हामी अगाडि बढ्ने सन्दर्भ हुँदाखेरि राष्ट्रपति मार्फत राष्ट्रपतिलाई ह्यान्डओभर गरे योजना चाहिँ नआउने, अनि त्यसपछि नेपालको कुनै एउटा सेक्सनलाई देखाएर चाहिँ होइन बिआरआई हाम्रो लागि हितकारी थियो भनेर चाहिँ भनिरहनु आवश्यकता हो कि होइन अहिले मलाई थाहा छैन। तर त्यसो भइरहँदाखेरि दुई तिनवटा कुरा प्रिन्सिपल्ली कुराहरू चाहिँ के भनेदेखि डेफिनेटली अहिले कतिपय सन्दर्भमा कसैको ऋण लिने नलिने कुरै होइन, हाम्रो कुरा चाहिँ के भने अझ त्यसमा अर्को उहाँले उठाउनु भएको कुरा मलाई लागेको कुरा चाहिँ हामी ऋणी नलिने लेभलमा पुगिसक्यौँ त भन्ने एउटा कुरा। कहिलेकाहीँ गरिबले पनि ऋण लिँदैन, किनभने उसको क्यापासिटी हुँदैन। गरिबलाई 40 करोड रुपियाँ दिनुभयो भने के हुन्छ? जस्तो कहिलेकाहीँ मैले देखिरहेको हुन्छु, जस्तो बुढी बुढी एक्ज्याक्टली होइन
होइन, ऋण लिने नलिने त त्यो राष्ट्रको सार्वभौम अधिकार भयो, तर एउटा देशको मात्रै ऋण लिन्न भन्न चाहिँ नेपाल जस्तो मुलुकले सक्छ कि सक्दैन भन्ने बहस त गर्न पाइन्छ नि।
होइन त्यसमा त मैले अहिले भनिसकेँ के भने होइन, त्यसमा मैले भनिसकेँ
चिनको चाहिँ ऋण नलिने, अरू देशको चाहिँ लिने भन्ने पाइन्छ कि पाइँदैन भन्ने
अहिले समाजी
हामीले तयार गरेको परियोजनामा अनुदान पनि प्रायोरिटीमा हुन्छ, तर ऋण पनि लिन पर्छ होला।
प्रश्न।
त्यसमा कुनै त्यो यदि बनाइयो भने त्यो गलत भाष्य हो, त्यसमा तपाईँ मेरो हाम्रो रिजाल सरकोमा कुनै कन्फ्रन्टेसन छैन। तर कहिलेकाहीँ एउटा शब्दबाली चाहिँ जस्तो ऋण नलिने भने दुईवटा परिस्थितिमा हुन्छ कि एउटा क्यापासिटी नभएर नलिन सकिन्छ।
एउटा नचाहिएर होइन,
अहिले मैले भने नि जस्तो बुढी गण्डकीको सन्दर्भमा एउटा समुदायलाई एकदमै मुआब्जा दियो होइन, पैसा हातमा परेपछि उहाँहरूले धेरै पैसा त्यो बेला म त्यहाँ फिल्ड वर्क जाँदाखेरि धेरै चाहिँ नाचगानमा सिद्ध्याइदिनु भयो, उचित प्रयोग त भएन। आफ्नो प्रोपर्टी बेचेर बल्ल बल्ल आएको पैसा कहिलेकाहीँ नाचगानमा सिद्धिन्छ, कहिलेकाहीँ धेरै गरिब भएर पनि मान्छेले ऋण लिँदैन, फर्दर खाल्टोमा परिन्छ भनिन्छ, अर्को सम्पन्न भएर लिँदैन, तर आवश्यकता परेपछि ऋण लिने हो। मेरो गोजीकोले पुगुन्जेल ऋण लिन पर्दैन। त्यो सन्दर्भमा चाहिँ अहिले मैले पनि कतिपय सन्दर्भमा चाहिँ बिआरआईको मात्रै होइन अरू सन्दर्भमा पनि भने चाहिँ नेपाललाई ऋण चाहिएको छ कि छैन अथवा अनुदानै चाहिएको छ कि छैन भनेर हेर्ने हो भनेदेखि चाहिँ अघि डाटा पनि आयो, नेपालको बजेटको 22% जति हुँदो रहेछ अहिले टोटल विदेशी सहायता, टेक्निकल सपोर्ट, अनुदान र ऋण गरेर। अनि तपाईँ हेर्नुहुन्छ भने असारसम्म पुग्दाखेरि कति पर्सेन्ट बजेट खर्च हुन्छ तपाईँ हामीलाई थाहा छ। धेरैमा भयो भने 20%, कहिलेकाहीँ 22% हुन्छ। अनि असार 1 गतेदेखि एक दिनमा खरब, कहिलेकाहीँ त खरबको पनि चेक काटेका सन्दर्भहरू हुन्छ।
धमाधम काम सुरु हुन्छ।
त्यसले गर्दाखेरि के भइरहेछ, त्यसको रिपर्केसन पनि हेर्नुहुन्छ भनेदेखि धेरै पैसा अपचलन भएको छ, धेरै पैसा कि ठेकदारले अथवा धेरै जसो घुसमा। अनि त्यसले के भइरहेछ भने मेरो नेता र मेरो सिनियर ब्युरोक्राटलाई अहिले सडकमा सुन्नै नहुने गाली किन आउँछ भने यी सबै भ्रष्ट हुन्, यिनीहरू सबैले उ गरेका छन्। त्यो प्रकारको अहिले भाष्य क्रिएट गर्नमा मेरो बजेट मेरो सबै कुराले भइरहेछ। त्यो हुँदाखेरि ल 22% नहुँदाखेरि पनि खर्च त हामीले स्मुथ खर्च गऱ्यौँ भने त पुग्ने रहेछ कि, त्यतातिर पनि हेरे हो कि भन्दाखेरि ऋण लिने सन्दर्भ खालि सम्पन्न भएर मात्रै ऋण नलिने होइन, विपन्नले पनि ऋण लिँदैन। त्यो कुरा चाहिँ मैले विष्णु सरलाई सबमिसन गरेँ
हामी
यहाँनिर अर्को ठिक छ, यो तपाईँकै कुरालाई समअप गर्दा नि अब यस्तो खालको छलफल चाहिँ प्रधानमन्त्रीको भ्रमणको 2 दिन अघि अथवा प्रधानमन्त्रीको आसन्न भ्रमणमा गर्नु पर्ने पनि होइन, यो त समग्र कन्टिन्युटी हुनु पर्यो नि त होइन।
होइन। एक्ज्याक्टली एक्ज्याक्टली
एउटा भ्रमण अगाडि नै हाम्रो गृह कार्य हुनु पर्यो, हामी के चाहन्छौँ भन्नेमा नेसनल कन्सेन्सस हुनु पर्यो। यहाँनिर बिआरआईकै कुरा गर्दाखेरि 35% जति चाहिँ बिआरआईका परियोजनाहरू सङ्कटग्रस्त भनेर त्यो तथ्याङ्कले नै देखाइसकेको छ, बिआरआईको ऋण थेग्न नसकेर भन्ने कुराहरू छ। अनि फेरि थाइल्यान्डले चाहिँ बिआरआई कूटनीतिलाई राम्रोसँग उपयोग गर्यो भन्ने कुराहरू पनि आएछ, रेलमार्ग लाओसका कुराहरू आउँछ।
गरेछ गरेछ।
अब श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानले बिआरआईबाट लाभ लिन नसकेको कुराहरू आइरहेछ होइन। यहाँनिर अब हाम्रो पनि अलिअलि क्यारेक्टरिस्टिक्स चाहिँ त्यो श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानसँग मिल्छ, साउथ एसियन नेचर पनि छ।
हामीले गर्नुपर्ने कुरा धेरै देखियो। उहाँले भन्नुभयो जस्तै चीनले छानेको र चाहेको परियोजनामा मात्रै अगाडि बढ्ने हो कि हाम्रा आफ्ना प्राथमिकता तय गर्ने अवस्थामा हामी छौँ?
त्यो कुरा त मैले अहिले सुने, चिनले नेपालमा फलानु प्रोजेक्टमा तिमीहरू जाऊ भनेर भनेको त मैले यहीँ सुने अहिले, मलाई थाहा छैन त्यो होइन, र मलाई चिनले त्यस्तो गर्छ जस्तो पनि लाग्दैन होइन।
फलानु प्रोजेक्टमा जाऊ
फलानु
9वटा प्रोजेक्ट त नमाने हो
भन्दा
प्रोजेक्ट चाहिँ त्यसको मोडालिटी नै अगाडि
नि त, हामीले प्रस्ताव त गरे हो नि।
राष्ट्रपतिले लिएर जानुभएकोलाई अस्वीकार गर्यो भन्नुभएको
गएको छैन त, त्यसको मोडालिटी नै अगाडि गएको छैन भने त कसरी चिनले मान्ने हुन्छ? पहिला त अहिले हामी फ्रेमवर्कको कुरा गर्दैछौँ भन्दाखेरि त्यो कार्यान्वयन भएन भनेर त चिनलाई भन्ने कुरा पनि भएन एउटा। दोस्रो चिज चाहिँ अब हामी अहिले कस्तो एउटा अवस्थामा पुगेका छौँ भन्दाखेरि तपाईँलाई म दुई तिनवटा उदाहरण दिन्छु। हाम्रो एउटा असाध्यै राम्रो सम्भावनाको चाहिँ जलविद्युत क्षेत्र छ। भारतले के एउटा नीति ल्यायो भन्दाखेरि चिनिया लगानी भएको जलविद्युत आयोजनाबाट उत्पादित विद्युत किन्दिन भन्यो।
किन्दिनँ भन्यो।
दोस्रो तपाईँलाई म उदाहरण दिन्छु, चिनबाट ऋण ल्याएर हामीले पोखरा विमानस्थल बनायौँ, भारतले त्यहाँ उडानको अनुमति दिएको छैन। तेस्रो भैरवा विमानस्थलमा अहिले विमानहरू अवतरण भइरहेका छन्, तपाईँले त्यो बाटो हेर्नुभयो भने यस्तो घुमेर आउनुपर्छ, भारतले सिधा उडान अनुमति दिएको छैन। चौथो चाहिँ नेपालमा राम्रोसँग उत्पादन भएको एउटा गोल्ड स्टार जुत्ता छ, त्यसमा चाहिँ चिनिया कच्चा पदार्थ प्रयोग भएको छ भनेर भारतले निकासीमा प्रतिबन्ध लगाएको छ। भनेको मतलब त हामी त एक प्रकारले आर्थिक नाकाबन्दी त हामीले भोग्यौँ, अहिले लगानी नाकाबन्दी भोग्ने जस्तो चरणमा गइरहेका छौँ। त्यसले गर्दा चिनसँग भएका सम्भावनाहरूलाई त अझ हामीले बढी एक्सप्लोर गर्नुपर्नेछ। हाम्रो के के चाहिँ व्यापारका क्षेत्रहरू हुन्छन्, हामीले विद्युत व्यापार सम्झौता चिनसँग किन नगर्ने? अस्ति मात्रै एउटा तपाईँले हेर्नुभयो भने $1.2 बिलियन यो मर्स्याङदी क्यास्केड परियोजनामा चाहिँ फाइनेन्सियल क्लोजर भएको छ। चिनबाट आएको सबभन्दा ठुलो अहिलेसम्मको चाहिँ एफडिआईको रूपमा चाहिँ त्यो हस्ताक्षर भएको छ। भनेपछि त्यो विद्युत उत्पादन भयो भने के गर्छ त चिनले? भोलि हामी त उत्पादन खपत गर्न सक्दैनौँ, हाम्रो त करिब करिब आफूलाई चाहिने जति विद्युत उत्पादन हुनै थालेको छ। भारतले त्यो किन्दैन, अब भारतले नकिनेपछि बङ्गलादेशमा पनि त्यो जान पाउँदैन भनेपछि त चिनसँगका पनि त हामीले सम्भावनाका ढोकाहरू त खोल्नु पऱ्यो नि त। हामीले बिआरआईलाई पनि एउटा बृहत फ्रेमवर्कमा किन बुझ्नु पऱ्यो खोजेको हो भन्दाखेरि हामीले फलानु देशबाट ऋण ल्याउने यस्तो गर्ने यो कुनै गौरवको विषय होइन, यो कुनै हामीले पनि चाहेको विषय होइन। तर सम्भावना जहाँ छ त्यहाँ त खोज्नु पऱ्यो। ढोका बन्द गरेर हामी जस्तो चाहिँ कम अर्थतन्त्र, सानो अर्थतन्त्र भएको 18 खर्बको बजेट भएको मुलुकले, जसमध्ये 12 खर्ब रुपियाँ हामीले चाहिँ तलब भत्ता साधारण खर्चमा खर्च गर्छौँ, 3 खर्ब रुपियाँ हाम्रो ऋण तिर्नमै ठिक्क छ भने बाँकी 3 खर्बले हामी चाहिँ दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरौँला त। ठिक छ, एकछिनलाई ठिक, तपाईँलाई चिनको मन पर्दैन, चिनको ऋण नल्याउनुहोस्, तर हामी त्यस्तो खालको नीति बनाउन सक्छौँ त। अहिले ल्याउने नल्याउने यति प्रतिशत उति प्रतिशत भन्ने केही पनि विषय छैन, त्यसमा छलफल पनि भएको छैन। तर नीतिगत ढङ्गले हामीले कहीँका पनि ढोका बन्द नगरौँ, यस्तो हामी चाहिँ आइडियोलोजिकल्ली बायस नबनाउँ कि चिन भएको हुनाले ऋण अनुपयुक्त, अर्को भएको हुनाले उपयुक्त भन्ने नगरौँ। अर्को चाहिँ तपाईँले अघि पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशको हेर्नु भने त्यहाँ चिनको ऋणको हिस्सा हेर्नुभयो भने 10% जति छ। मैले श्रीलङ्काको ऋणकै हेरेको छु, श्रीलङ्काको अहिले वान अफ the worst केसको रूपमा
श्रीलङ्काले त प्रोजेक्टका लागि ल्याएको पैसा चाहिँ चुनावमा खर्च गर्यो भन्ने सम्मका कुराहरू आएछ।
सुन्नुहोस् न, सबभन्दा वर्स्ट केस सिनारियो देखाउँदाखेरि श्रीलङ्काको धेरै उच्चारण गर्छन् मान्छेहरूले होइन।
हम्बनटोटा बन्दरगाह।
मैले हेरेको चाहिँ जम्मा 10% चाहिँ चिनिया ऋण त्यहाँ, बाँकी 90% त अरूकै छ। अहिले पनि तपाईँले आइएमएफले अरूले दुनियाँले त्यहाँ नेगोसिएसन गरेको देख्नुहुन्छ नि, चिन त त्यो नेगोसिएसनमा छैन। त्यसले गर्दा गर्ने के भन्ने चाहिँ हाम्रो राष्ट्रिय इच्छा शक्ति चाहियो। म अहिले हामी संयुक्त सरकारमा छौँ, म कसैलाई आरोपित गर्न पनि चाहन्न, खालि सन्दर्भ आएको हुनाले मैले उठाएको मात्रै हो। हामीले एउटा खालको सहमति बनाएका छौँ दुई दलका बिचमा, ल यसरी जाउँ त भन्ने मोटामोटी बनाएका छौँ। हुनसक्छ यो विषय अब चिनलाई समय भयो, उसले चाहिँ चाह्यो भने यसमा हस्ताक्षर पनि हुनसक्ला, भएन भने चाहिँ ठिकै छ त। त्यो नभए पनि हामीले 2017मा हस्ताक्षर गरेकै छौँ बिआरआईमा। इन प्रिन्सिपल हामी बिआरआईको पक्ष राष्ट्र हो। अब हामी चाहिँ योजनामा आधारित छलफल पनि त भोलि गर्न सक्छौँ। जस्तो उदाहरणका लागि बुढी गण्डकीको कुरा आयो, बुढी गण्डकी हामीले बनाउने भयौँ, हामीले यो 2-4 अर्ब रुपियाँले त पुग्दैन, हामीलाई चाहिँ थुप्रो पैसा चाहिन्छ। त्यो बेला हामीले ऋण ल्याउनु पर्ने भयो भने हामी विभिन्न राष्ट्रसँग पक्षसँग सल्लाह गर्ने क्रममा यदि हाम्रो आवश्यकता पुरा हुने भयो, त्यो ब्याजको दर मिल्यो, सबै ढङ्गले पारदर्शी भयो भने त भोलि चिनबाट पनि त ल्याउन सकौँला नि, त्यो बाटो पनि त हाम्रो लागि खुला राखौँ न।
ठिक छ, तपाईँको कुरालाई पूर्ण सहमति जनाउँदै मेरो अर्को प्रश्न चाहिँ जस्तो यो बिआरआई चाहिँ नेपाल चीन द्विपक्षीय विषय हुनुपर्ने हो नि त होइन, तर अहिले चाहिँ अलिकति यो भू राजनीतिक तानातानको विषय बनेको जस्तो पनि देखियो। मेरो एउटा मात्रै क्वेरी के छ भन्दाखेरि चीनसँग गरिएका सम्झौताहरू चाहिँ भारतलाई देखाइदिन्छौँ नि हामी भन्ने तहको त्यो खालको त्यो कुण्ठा बोकेर पनि नहोस्, हामी त भू राजनीतिक संवेदनशील स्थानमा छौँ नि त। जस्तो उदाहरणको लागि हाम्रो कूटनीतिमा चाहिँ औपचारिक वार्ता गर्दा भारतसँग पनि हामी स्पष्ट रूपमा वार्ता गर्न सक्दैनौँ। चीनको विषय उठायो भने त झन् त्यो बवन्डरै होला जस्तो खालको त्यो हाम्रो एउटा माइन्डसेट छ नि यहाँनिर। आधिकारिक मञ्चमा हामी कुरा चपाएर बोल्छौँ अनि यस्तै आधिकारिक मञ्च बाहिर नागरिक समाजका मान्छेहरूले आफ्नो पक्ष विपक्षमा बहस गर्छन्, चिया चर्चा हुन्छ, यसले अतिरञ्जना धेरै फैलाउँछ नि त। कूटनीतिक मञ्चमा हाम्रो स्पष्ट धारणा यो भनेर हामीले भारतलाई पनि त बुझाउन सक्नु पर्यो, होइन? तपाईँ भन्नु भएको छ कि चीनसँगको परियोजना अगाडि बढाउँ, भारतले के के व्यापारमा तगारोहरू लिएर आयो भनेर भनिरहँदा भारत चीनको त्यो संवेदनशीलतालाई बुझ्ने गरी हाम्रो त्यो डिप्लोमेसी खै त?
होइन, हामीले हामीले त हाम्रो आवश्यकतालाई हेर्ने हो। हामीले भारतसँग कुरा गर्दा बिचमा चीनलाई ल्याउने, चीनसँग कुरा गर्दा बिचमा भारतलाई ल्याउने केही पनि आवश्यकता छैन। हामीसँग जम्मा दुईवटा छिमेकीहरू छन्, ती दुवै देशसँग चाहिँ प्रशस्तै छिमेकीहरू छन्। नेपाल बाहेकका छिमेकीहरू पनि छन्। नेपाल त भूपरिवेष्टित देश छ, दुईवटा बाहेक अरू हाम्रो विकल्प छैन। र त्यही भएरै हामीले चाहिँ भारतसँग जस्तै चीनसँग पनि ट्रेड एन्ड ट्रान्जिट ट्रिटी पनि गरेका छौँ, होइन? त्यो पनि एउटा हामीले ढोका खोलेका छौँ। र अब मैले भन्नु खोजेको के भने बाँकी जे जे सम्भावनाहरू छन् तिनका ढोका पनि हामीले दुवैतिर खोल्नु पर्यो। भारतका जायज सरोकारहरू जे छन् त्यसमा हामी संवेदनशील हुनुपर्छ, हाम्रा जायज सरोकारमध्ये भारत पनि त संवेदनशील हुनु पर्यो। त्यसै गरी चीनका जे जायज सरोकारहरू छन् हामी संवेदनशील हुनुपर्छ, हाम्रा जे सरोकारहरू छन् त्यसमा चीन पनि संवेदनशील हुनु पर्यो। मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि हामीले जुन विगतदेखि नै देख्यौँ कार्ड खेल्ने यस्तो गर्ने यी धेरै पुरानो चिज भइसक्यो। आज लड्नका लागि पनि भारत र चीन आफै सक्षम छन्, मिल्नका लागि पनि भारत र चीन सक्षम छन्।
तर त्यो पुरानो खेल त हामीले छोडेका छौँ जस्तो लाग्दैन मलाई।
मलाई लाग्छ आजको दिनमा कार्ड होइन स्मार्ट कार्डको जमाना आइसक्यो। आज त्यो कुनै कार्डले कसैको काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि लड्नको
तर स्मार्ट कार्डमा अभ्यस्त नभएकोले त त्यही कार्ड चलाउने हो नि त। फेरि
लागि पनि भारत र चीन आफै सक्षम छन्, मिल्नको लागि पनि भारत र चीन आफै सक्षम छन्। हाम्रोभन्दा बढी भूभाग चाहिँ उनीहरूकै मिलेको छ।
भारत र चीनको व्यापारको आँकडा हेर्ने हो भने त त्यो त उच्च छ नि त।
त्यसले गर्दा हामीले चाहिँ विश्वकै उच्च छ, विश्वकै उच्च छ। त्यसले गर्दा हामीले त्यसमा चाहिँ प्ले गर्छौँ, हामीले गर्दा चाहिँ यो हुन्छ यो हुन्छ, हामी यो ह्याङबाट त बाहिर आउनुपर्छ, यो ह्याङबाट कोही पनि रहनुहुन्न। र अहिले जुन ढङ्गको चाहिँ छलफलहरू भएका छन् बिआरआईका सन्दर्भमा, यसमा पनि भारतलाई अरूलाई हामीले यो अरू यो सन्दर्भमा जोड्न खोजेको पनि होइन। हाम्रो आवश्यकता के हो, हामीले बनाउनु पर्ने छ कि छैन, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने छ कि छैन, त्यो कुरा हामी तय गरौँ र हामी इन्डिपेन्डेन्टली काम गरौँ, यति हो मेरो भनाइ चाहिँ।
यहाँनिर अस्ति चीनका लागि पूर्व राजदूतको पनि एउटा भनाइ आएको थियो, भारतले अर्को थापेकाले बिआरआई कार्यान्वयनमा लान अप्ठ्यारो भयो भन्ने किसिमको। अब पूर्व राजदूतकै भनाइ आएका कारणले गर्दा त्यसमा बहस पनि गर्न सकिएला। म चाहिँ यो खहरे बहस मात्रै नहोस्, हाम्रा सिस्टमले चाहिँ यस्ता खालका बहसहरू बिआरआईलाई कसरी अगाडि बढाउने, ऋण अनुदान के गर्ने भनेर त्यो त पहिले निर्क्योल गर्नुपर्ने विषय हो नि, त्यो वर्षभरि चलिरहनुपर्ने विषय होला नि त। त्यतातर्फ हाम्रो किन यो कमजोर कूटनीति छ, हाम्रो ध्यान किन पुग्दैन भन्ने प्रश्नको जवाफ कसरी दिनुहुन्छ?
एक्ज्याक्टली त्यही। अब तपाईँ र म त्यसमा अहिलेदेखि नै एग्री गरेको कुरा के छ भने भारत, चाहे भारतको कुरा होस् चाहे चीनको कुरा होस्, हामी भारतसँग पनि यति सम्झौता गर्छौँ, सन्धि के अरे अरू सहमतिहरू गर्छौँ, चीनसँग पनि त्यसै गरी गर्छौँ। हरेकचोटि प्रधानमन्त्री नयाँ भएपछि फेरि एउटै मान्छे बारम्बार हुँदा नि चीन अथवा भारत जानै पर्ने, गएपछि केही गरेको जस्तो देखाउनै पर्ने, अनि त्यसपछिको बहस कहिले हुन्छ भन्दाखेरि अघि नै कुरा गरे जस्तै अर्को भ्रमणको सुरुवात हुन लागेपछि हुन्छ, भ्रमण सकिएको भोलिपल्टसम्म चाहिँ के भयो भनेर अलिकति कुरा हुन्छ, पर्सिपल्टदेखि न नेपालको ब्युरोक्रेसीले हेर्छ, न हाम्रो लिडरसिपले हेर्छ, न इभन तपाईँ हामी डिबेट गर्ने भने मिडियादेखि अरू कसैले हेरिरहेको हुन्छ कि, त्यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
अर्को भ्रमणमा।
अघि कुरा गरे जस्तै अब भारत र चीनको आफ्नै प्रकारको त्यत्रो सघन सम्बन्ध हुँदाहुँदै नेपालले पारदर्शी रूपमा दुइटैलाई डिल गर्न सक्नुपर्छ। तपाईँको त्यसको लागि चाहिँ लिडरसिपकै एउटा क्षमताको कुरा हो, होइन? त्यो कतिपय सन्दर्भमा गरेको पनि उदाहरणहरू छन्। नेपालकै लिडरसिपले पनि चीनमा अथवा भारतमा अहिलेका भन्दा पनि अझ शक्तिशाली नेताहरू हुँदाखेरि पनि त्यो अनुभवहरू पनि छ हाम्रोमा। तर हाम्रो नेतृत्व र हाम्रो अहिलेको होल भनौँ न देश नै तपाईँ यसरी खुम्चिरहेछ कि कुनै पनि कुरालाई सतही विश्लेषणमै सीमित गरिदिने, त्यसमा फलोअप पनि नगर्ने, हिजो भएको कुरा बिर्सिदिइहाल्ने, अनि नयाँ कुरा चाहिँ के के न हो भनेर एक्साइटेड हुने, त्यो प्रकारको हाम्रो अहिलेको दैनन्दिनी जुन चलिरहेछ त्यसले चाहिँ राम्रो गरिरहेको छैन। तपाईँको अघि कुरा आयो जस्तो अनुदानकै सन्दर्भमा पनि छिमेकीहरूका अनुदानका कुराहरू त्यसैमा नि फलो गरिराखेका छैन। अघि उहाँले भूकम्पपछिको उसको कुरा गर्नुभयो होइन, कमिटमेन्टको। पहिलो कमिटमेन्ट गर्ने इन्डिया थियो, दोस्रो कमिटमेन्ट गर्ने चाइना थियो, होइन? अनि अरू धेरै कुराहरूमा हाम्रा छिमेकीहरूले जति पनि कमिटमेन्ट गर्छन् दुइटैले 100% त कहिले पनि पुरा गरिदिएको अवस्था छैन र हामीले फलो पनि गर्न सकिरहेका छैन। कहाँसम्म भनेदेखि तपाईँको चीनको त्यत्रो शक्तिशाली राष्ट्रपति नेपाल आएर चाहिँ जुन प्रोमिस गर्नुभएको पैसा हो त्यो पनि अहिलेसम्म कसरी खर्च गर्ने भन्ने सन्दर्भमा पनि हामी बिचमा चाहिँ कुनै नयाँ सम्झौता बनेर अगाडि बढ्न सकेका छैन। यो परिस्थितिलाई लिएर हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरामा मैले एग्री गर्ने कुरा चाहिँ हाम्रो एकदमै त्यो भएर नि कता कता चाहिँ लाग्ने चाहिँ अघि मैले भनेको कुरा चाहिँ हामीलाई पैसा चाहिएको छ र चाहिएको भए खै त फलो गरेको, त्यो खै त डिबेटमा तपाईँको कतिसम्म छ भने भारतसँगको सन्दर्भमा त इभन नोटको कुरामा पनि जुन नोटबन्दी भएपछिको नोटहरू नेपालको राष्ट्र ब्याङ्कमा रिजर्भ थियो, त्यसपछिका नेपालका प्रधानमन्त्रीहरू कतिफेर गइसके त्यो एजेन्डामै उठाउँदैनन्, यहाँ राष्ट्र ब्याङ्कको नोट बसिरहेको छ। त्यस्ता धेरै कुराहरू चाहिँ हामीले फलो नगर्ने। हाम्रो चाहिँ अहिलेको के भइरहेछ भने राजनीतिक तहको मेन्टालिटी चाहिँ मैले यसरी बहस गरेँ भने म कमजोर हुन्छु होला, मलाई सपोर्ट गर्दैन कि, त्यो हुँदाखेरि मेरो पावर चाहिँ म पावरमा रहिरहने दिनहरू दिनगन्ती सुरु हुन्छ कि भन्ने मेन्टालिटीबाट हो जसलाई त्यो मेन्टालिटीमा रहन आवश्यकै छैन।
ठिक छ, यहाँनिर अब यो ताजा परिस्थितिको बारेमा पनि थोरै हामी कुराकानी गरौँ।
अहिले
जसरी अब समाचारहरू आइरहेको छ नि, उल्लेख्य सहमति हुन सकेन, बिआरआई उच्चारण समेत भएन भनेर भनिरहँदा नेपालले चाहिँ हतारोमा गरिएको तयारीका कारण त्यो तयारी चीनले नरुचाएको, चीन अलिकति चिसो मनस्थिति नै बोकेर बसेको छ, त्यस कारणले गर्दा ठुला सहमति भएन भन्ने विश्लेषण सुरु भएको छ नेपालमा। यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई अलिक सकारात्मक रूपमा हेर्दा के हुन्छ, जस्तो अब चीनलाई चिसो पऱ्यो कि भनेर हेर्नभन्दा पनि अघि मैले भनेको थिएँ नि, चीनको बिआरआईको प्रायोरिटी धेरै अरू देशहरूसँग छ, उसले आफ्नो तरिकाले डिल गरिरहेछ। नेपाल एकदमै नजिकको छिमेकी भयो भने नेपालसँगको डिल गर्ने सन्दर्भमा उसका आफ्नै सेक्युरिटी चासाहरू छन्, बिआरआई भन्दा अझ धेरै चासो उसका अरू धेरै छन्, त्यसमा नेपाल सरकारसँग ऊ सहकार्य गर्न तयार छ। बिआरआई उसको प्रायोरिटी छैन।
बिआरआई चीनका लागि धेरै आवश्यक छ वा नेपालका लागि आजको दिनमा?
होइन, मैले दुईवटा कुरा भने, चीनका विभिन्न संयन्त्र मार्फत के अरे विभिन्न देशमा विभिन्न कन्टेक्स्टका सम्बन्धहरू छन्। बिआरआईको सन्दर्भमा पनि चीनका धेरै अन्तर्राष्ट्रिय पार्टनरहरूसँग उसले डिल गरेर अगाडि बढिसकेको छ र नेपालको सन्दर्भमा आउँदाखेरि उसले पहिला पनि सुरुवाती रूपमा पनि नेपाललाई बिआरआईको म्यापमा नराखेका कारणले नेपालको सन्दर्भमा बिआरआई भन्दा नि बियोन्ड चीनको रिलेसन सम्बन्ध राख्ने तरिका छ। त्यो भनेर चाहिँ उसका अरू सेक्युरिटी चासोहरू बिआरआईका भन्दा फर्दर सेक्युरिटी चासोहरू चाहिँ महत्त्वपूर्ण छन् चीनलाई। त्यही भएर बिआरआई जतिसुकै चर्चा गरे पनि चीनको लागि अहिले प्राथमिकतामा परेको छैन। हामीलाई प्राथमिकतामा परेको दिन अघि कुरा गरे जस्तै हामीले आफ्नो तर्फबाट योजना बनाएर त्यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ लोन अथवा अनुदान चाहियो भने फेरि रिक्वेस्ट गरेर त्यसलाई ल्याउन सकिएला। अहिलेलाई जे भयो भने चीनको नि प्रायोरिटीमा रहन्छ, हामीले पनि गृह कार्य गरेर रहन्छौँ, राम्रै भयो भनेर चाहिँ पोजिटिभ मेसेज दिएर जान के फरक पर्छ?
अर्को यो सकारात्मक मेसेजको कुरा गर्दा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो ऋण चाहिँ बिआरआई अन्तर्गत अनुदानमा हामीले परिणत गर्नका लागि पहल गर्न सक्यौँ भने चाहिँ यो भ्रमणबाट अलिकति भयो नि के आयो भन्ने हामी सकारात्मक सन्देश लिन सक्छौँ भन्ने खालको बहसहरू भइरहेछ यहाँ नेपालमा।
त्यो।
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ गलत बहस हो भन्छु म। किन भन्दाखेरि हामीले एउटा कमिटमेन्ट गरेर चिनसँग ऋण लिएका छौँ, त्यो विमानस्थल बरु कसरी परिचालन गर्ने, कसरी त्यसलाई सञ्चालन गर्ने, स्वयं चिनबाट पोखरा विमानस्थलमा कसरी नियमित उडानहरू व्यवस्थित गर्ने भन्नेमा हाम्रो बढी ध्यान जानुपर्छ। त्यो त एउटा सानो परियोजना हो, त्यो चाहिँ जम्मा 25-26 अर्बको परियोजना हो।
केही पनि नहुनु भन्दा त केही त बोकेर आउनुहुन्छ प्रधानमन्त्री भन्ने आशा
होइन, मैले भने मेरो कुरा मैले सैद्धान्तिक रूपमा मात्र भनेको, बरु त्यसलाई कसरी चलाउने भन्ने व्यवस्था हामीले गरेर अनि अर्को कुनै ठुलो परियोजनामा हामीले अथवा हामीलाई चाहिएको कुनै हाम्रो पाइपलाइनमा भएको योजनामा बरु चिनिया सहयोग माग्दा पो उपयुक्त होला। त हामीले सैछाप गरेर यति ऋण तिर्छौँ बनाउँछौँ भनेर चाहिँ 2-3 वर्ष अगाडि पैसा ल्याएर आउने, अनि अहिले त्यो परियोजना 1-1.5 वर्षसम्म पनि त्यो विमानस्थल सञ्चालन गर्न नसक्ने, एउटा चाहिँ छिमेकी अर्को छिमेकीबाट हामीले चाहिँ उडान अनुमति ल्याउन नसक्ने, अनि त्यो विमानस्थलको ऋण चाहिँ मिना गर्दै भन्न चाहिँ नेपालले औपचारिक रूपमा मेरो ख्यालमा त्यो विषय उठाएन होला। म अब जानकार त छैन, चिनमा वार्ताकानी भइरहेछ।
होइन। मेरो चाहिँ यहाँनिर किन त्यो संशय भन्दा चाहिँ नेपालमा चाहिँ मोटामोटी बुझ्दा होइन, अहिलेसम्म जसरी बहसहरू भएको छ, पूर्वाधार विकासका लागि पाइने ऋण अथवा सहयोग भनेर बिआरआईलाई हामीले त्यो त्यसरी बुझिरहेछौँ नि त। तर चिनको मनसाय अथवा बडी ल्याङ्ग्वेज यसो हेर्दा चाहिँ चिनले चाहिँ नेपालसँगको सबै सम्बन्धलाई नै बिआरआईको त्यो दृष्टिकोणबाट अगाडि बढाउन चाहन्छ कि भने जस्तो पनि देखिन्छ। यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकै सवालमा पनि चिनले यो पनि त बिआरआईकै प्रोजेक्ट हो भनेर त आधिकारिक रूपमै चिनियाहरूले त अभिव्यक्ति दिएका छन् नि। मेरो त्यहाँनिर प्रश्न थियो कि हामी चाहिँ यो हामीलाई चाहिने ऋण अनुदान अथवा पूर्वाधार विकास मात्रै भनेर हेरेका छौँ, चिनले चाहिँ अलिकति सबै कुरा यो बिआरआई अन्तर्गत लिएर जाउँ भन्ने जसरी प्रस्तुत भएको छ नि।
अनि यस्तो छ समाजी मैले अलिअलि चिनको सम्बन्धलाई पढ्ने पनि गरेको छु, अलिअलि त्यहाँ कार्यक्रमहरूमा पनि म सहभागी हुन्छु। उनीहरूको एउटा बृहत् फ्रेमवर्क छ, उनीहरूले युरोपसँग कसरी सम्बन्ध बढाउने, अफ्रिकासँग कसरी गर्ने, ल्याटिन अमेरिकासँग कसरी गर्ने, स्वयं अमेरिकासँग कसरी डिल गर्ने, दक्षिण एसियासँग कसरी डिल गर्ने, उनीहरूका आफ्ना आफ्ना हेराइ छन्, बुझाइ छन्। त्यो धेरै उनीहरूका ठुला महत्त्वाकांक्षासँग हाम्रो धेरै लेनदेन पनि छैन। भारत र चीन दुवै हाम्रो बिचमा रहेका ठुला छिमेकीहरू छन्, धेरै ठुलो अर्थतन्त्र छ, धेरै ठुलो जनसङ्ख्या छ, धेरै ठुलो सामरिक क्षमता छ। त्यसका उनीहरूका चाहिँ महत्त्वाकांक्षा पनि धेरै ठुला छन्। त्यसले गर्दा त्योसँग हामीलाई टक्राउनु पनि छैन, त्यसमा तगारो बन्नु पनि छैन, हाम्रो तर्फबाट सक्दो सहयोग नै हुन्छ। खालि त्यो मध्येबाट हामीलाई चाहिने कुरा र हामीलाई असर पर्ने कुराहरू के के हुन् भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। बिआरआई उनीहरूको अब अघि नै तपाईँले उल्लेख गर्नुभयो 150 भन्दा बढी देशमा त्यो सञ्चालन भइरहेको छ। कतिपय देशहरूमा सफल भएको उदाहरण पनि छ, कतिपय देशमा सफल नभएका उदाहरणहरू पनि छन्। त्यो चाहिँ उनीहरूको विषय हो। अब हामीले हाम्रो लागि के आवश्यकता हो, हामीले के गर्ने नगर्ने भन्ने चाहिँ हामीले तय गर्ने हो। मेरो यसमा बुझाइ यही नै छ। र सुरुदेखि नै हाम्रो पार्टीको हकमा पनि, हामी पार्टीमा सरकारमा हुँदा पनि, हामीले चिनियाहरूसँग कुरा गर्दा पनि हामीले गर्ने कुरा पनि यही हो। भारतसँग तिमीहरूको के सम्बन्ध रहन्छ, पाकिस्तानसँग के रहन्छ, अर्को कसैसँग के रहन्छ, लाओससँग, त्यो तिमीहरूको आफ्नो कुरा हो।
ठिक छ, अहिले प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, यो भ्रमणबाट बिआरआई त अगाडि बढ्ने देखिएन नि त, के अपेक्षा गर्न सक्छौँ हामी यो भ्रमणबाट, अथवा कर्टसी भिजिट मात्रै हो?
हामीलाई चाहिएको कुरामा गर्ने हो। अब बिआरआईको अहिले हुने अब फ्रेमवर्कको चाहिँ कुरा के हो भन्दाखेरि एउटा चाहिँ 2020 देखि एउटा फ्रेमवर्कमा छलफल भइरहेको थियो। अब त्यसमा चाहिँ तपाईँले बुझ्नु भएकै छ, अहिलेको परिस्थितिमा चाहिँ एउटा फेरि छलफल गरेर हामीले नयाँ प्रकारको मस्यौदा गरेर उनीहरूलाई बुझाएको पनि हो।
बुझायो।
अब कति समय पुग्यो, फेरि चाइनिजहरूको आफ्नो खालको काम गर्ने शैली पनि हुन्छ, अथवा त्यसमा कति चित्त बुझ्यो बुझेन, अब त्यहाँ के कुरा भयो म त्यहाँ नभएको, त्यसमा सम्पर्कमा नभएको हुनाले अहिले म भन्न सक्दिनँ। यदि अहिले मान्नुहोस् त्यहाँ हस्ताक्षर भएनछ भने पनि संयुक्त वक्तव्य पनि कुरौँ, संयुक्त वक्तव्यमा पनि केही विषयहरू आउलान्। र 2017मा भएको जुन हाम्रो सहमति छ, दुई देशबिचको सहमति छ, त्यो सहमति अनुसार चाहिँ हामीले बिआरआईलाई स्वीकार गरेका छौँ। अब त्यसमा के के परियोजनाहरू कसरी जान सकिन्छ भन्ने बारेमा त फेरि परियोजनागत ढङ्गले छलफल होला। त्यसमा अघि पनि मैले भने नि कति ऋण चाहिन्छ, कति हामीले अनुदान त्यसमा आग्रह गर्न सक्छौँ, कति प्रतिशत हामीले ब्याज तिर्न सक्छौँ, कति वर्षमा त्यो पैसा फिर्ता गर्न सक्छौँ भन्ने त्यो त फेरि हामीले चाहिँ प्रोजेक्ट बेस्ड छलफल होला। त्यसले गर्दा सैद्धान्तिक रूपमा यसमा फरक पर्दैन।
ठिक छ, ठिक छ। त्यो बिआरआईमा प्रोजेक्ट बेस्ड छलफल हाम्रै देशमा पनि हाम्रै गृह कार्य पनि नपुगेको होला होइन, त्यो मानिलियो होइन, त्यो बेनिफिट अफ डाउट दिइरहँदा हाम्रा आफ्नै एजेन्डाहरू पनि बिआरआई बाहेक पनि छन् नि त। जस्तो सन् 2006 देखि नै सीमाको निरीक्षण भएको छैन भन्ने कुराहरू आएछ होइन, पोखरा विमानस्थलले बिजनेस पाएको छैन, यो त ऋण दिनेको पनि त कन्सर्नको विषय हुनुपर्छ नि त होइन, त्यो त म्युचुअल अन्डरस्ट्यान्डिङमै अगाडि बढेको परियोजना भयो। धेरै नै चिनबाट घोषणा भएको त्यो 80 भन्दा बढी त्यो परियोजनाहरू चाहिँ अनुदान अभावमा अलपत्र भन्ने समाचारहरू आएको छ, त्यतातर्फ त केही हुनु पर्यो नि त।
अवश्य पनि एउटा विषय कन्सर्निङ विषय चाहिँ के हो भन्दाखेरि विगतमा चाइनाले आफै घोषणा गरेको अनुदान पनि पुरा रूपमा कार्यान्वयन भएको छैन। राष्ट्रपति सी जिनपिङ 2019मा यहाँ आउँदा, हाम्रो राष्ट्रपति चिनमा जाँदा, हाम्रो चाहिँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव चीन जाँदा थुप्रो समयमा भएका समझदारीहरू, घोषणाहरू कार्यान्वयन भएका छैनन्।
80 भन्दा बढी प्रोजेक्टका अनुदान रकम रोकिएको छ।
र योचोटि पनि मैले थाहा पाएअनुसार चाहिँ चीनले 300 मिलियन सहयोगको घोषणा गरेको छ। यो भ्रमणको क्रममा मैले बुझेअनुसार र यहाँ भएको गृह कार्यअनुसार चाहिँ ती विषयहरू चाहिँ समग्र रूपमा कार्यान्वयन गर्ने गरी उठाउने र त्यसमा चाहिँ एउटा टाइमलाइन बनाउने भन्ने चाहिँ हाम्रो छलफल गृह कार्यको विषय थियो। अब अहिले चीनमा जाँदाखेरि कुन तहमा, त्यो पनि अब हाइएस्ट तहमा पनि हुने होइन होला, अथवा विदेश मन्त्री तहमा हुन्छ कि त्योभन्दा बिचको तहमा हुन्छ कि, त्यो विषयहरूमा छलफलहरू पनि होलान्। र म यति मात्र भन्न चाहन्छु, हामीलाई योजना चाहिएको छ, विकास हामीलाई चाहिएको छ, रकम हामीलाई चाहिएको छ, त्यसको ताकेता र त्यसको चाहिँ निरन्तर फलोअप चाहिँ हामीले गर्नुपर्छ। हुने होइन भने यो विषयमा हुन सकेन भनेर त्यसबाट आफूलाई अलग गर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ।
2006बाट 5बाट कुनै कुरा झुन्ड्याइरहेर त्यो कुरा त्यसको केही पनि फाइदा छैन। उहाँहरूले पनि त्यसमा पुनरावलोकन गर्नुपर्छ। र जति पनि सहमतिहरू अहिले भनेर बाहिर आएका छन्, 9वटा समझदारी पत्र र एमओयुमा हस्ताक्षर भएको विषयहरू सार्वजनिक भएको छ, त्यसको चाहिँ मोटामोटी विषय त थाहा छ, त्यो विषयभित्र चाहिँ के के विषयहरू अरू योजनाहरू परेका छन्। जस्तो पूर्वाधार निर्माण भनेको छ, त्यो पूर्वाधार निर्माणभित्र के के हो भन्ने अहिले त हामीसँग त्यसको ब्लुप्रिन्ट छैन। त्यसै गरी चाहिँ अरू यातायातको कनेक्टिभिटीको कुरा गरेको छ, कनेक्टिभिटीभित्र के के, त्यो त नामै छ, पहिलो नम्बरमै छ, टोका छ अरे, अरू अरू पुराना भइरहेका कुराहरूको पनि त्यो खालि त्यसलाई फर्मलाइजेसन गरेको छ, कतिपय पत्र आदान प्रदान मात्र गरेको छ।
कनेक्टिभिटी टोखा छरे सुरुङ मार्ग लगायतका नामै छ।
त्यो सबै चिजहरू आयो भने यसमा अलिक छलफल गर्न अलिक बढी उपयुक्त होला।
होइन, त्यही अब अघिकै सन्दर्भहरू हुन्छ। मलाई चाहिँ लाग्ने के भने हाम्रो नेपालले अब गर्नुपर्ने कुरा चाहिँ के होला भने हरेकचोटि प्रधानमन्त्री हुँदैमा गएर केही हुँदो रहेछ, त्यो चाहिँ अनुभवले हामीलाई त्यही सिकाएको छ। प्रधानमन्त्री हुने, विदेश भ्रमण गर्ने, आन्तरिक रूपमा छलफल नगर्ने, फलोअप नगर्ने, अनि गयो अनि हस्ताक्षर गर्यो, फर्क्यो आयो, फेरि अर्को हस्ताक्षर गर्न जाँदाखेरि त्यसको एजेन्डा बिर्स्यो। त्यसको निरन्तरतालाई तपाईँले हेर्नुहुन्छ भने अहिले भने हामीले सबै भारतसँगको अथवा चिनसँगको दुइटै सन्दर्भ चाहिँ त्यसरी आइरहेको छ। हामीले अब एउटा राष्ट्रिय बहस चाहिँ केमा गर्नुपर्ने होला भने चिनको राष्ट्रपति चाहिँ वर्षौँपछि नेपाल आउनुहुने, भारतको प्रधानमन्त्री पनि मोदीले सरकारमा आउनुभन्दा अगाडि 23-23 वर्षसम्म नेपाल आउनु नपर्ने, छिमेक सम्बन्ध कायम भइरहने, उहाँहरूको सेक्युरिटी चासोहरू सम्बोधन भइरहने भने हामीले चाहिँ यो गर्न आवश्यक छैन। हामी आन्तरिक रूपमा बलियो हौँ, परराष्ट्र मामलाको सन्दर्भमा चाहिँ आवश्यक पर्दा मात्रै जाउँ र आवश्यक पर्दा मात्रै सहमति गरौँ भनेर एउटा बहस सिर्जना गऱ्यो भने तपाईँ र मैले फेरि हिजोको कार्यान्वयन किन भएन होला भनेर हेर्नुपर्ने हुन्छ। हाम्रो अघि नै कुरा गरे जस्तै हाम्रोमा सरकार एउटा लेभलको भयो भनेदेखि अथवा सरकारको नेतृत्व गर्ने जो प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री एउटा लेभलमा डिल गरेर आउँछन् भने त्यसको निरन्तर फलो गर्ने चाहिँ जस्तो नेपाल र भारतको सन्दर्भमा हेर्नुहुन्छ भने 50औँ तहहरू छन्, एउटा के अरे भन्सार अधिकृत लेभलमा समेत मेकानिजमहरू छन्। चिनको सन्दर्भमा अलिक कम छ, तर त्यस्तै गरी हामीले जिल्लाको सिडिओ, उताको सिडिओ लेभलका मान्छेहरू, यताको प्रशासक र उताको प्रशासकसँग समेत संयन्त्रले काम गरिरहेका हुन्छौँ। ती सबैलाई चाहिँ काहीँ पनि फलोअप नगर्ने, यसो गर नि नभन्ने, ए अब हामी के गर्नुपर्छ भनेर सोधपुछ पनि नगरेर खालि प्रधानमन्त्री
यी दुई ठुला छिमेकीसँग भएका सम्झौताहरू कार्यान्वयनको तहमा पुग्न नसक्नुमा चाहिँ हाम्रो आफ्नै अकर्मण्यता हो अथवा भू राजनीतिको चेपुवामा पनि परेका छौँ?
हाम्रो आफ्नै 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 होइन
जस्तो फर इक्जाम्पल अमेरिकनहरू चाहिँ नेपालमा बलियो स्थिति चाहन्छन् भन्ने कुरा त विभिन्न दृष्टिकोणले देखिएको छ। चीन चाहिँ अब फेरि रणनीतिक रूपमा त्यसको थोरै प्रतिवादमा पनि रहेको जस्तो लाग्छ। त्यो हामी त्यो द्वन्द्वमा पो छौँ कि फर इक्जाम्पल अहिले देखिएको युक्रेन रसिया वार पनि त सिधा युक्रेन रसिया वार त होइन नि त।
होइन, त्यसलाई त फेरि नेपालले होइन, तर त्यसमा त फेरि एउटा अर्को एडमायर गर्नुपर्ने कुरा चाहिँ जतिसुकै अप्ठ्यारो भूराजनीतिक जोडिएको परिस्थिति जोडिया भयो नि नेपालले चाहिँ त्यसलाई एन केन चिरेर त गएको छ नि। जस्तो तपाईँको एमसिसीको हेर्नुहुन्छ भने एमसिसीको सन्दर्भमा सडकमै प्रदर्शन भयो, बिआरआई भन्दा बियोन्ड गएर कुराहरू भए, तर कुनै पार्टीको अमुक नेताहरूलाई त जुलुसबाट फर्किनु पनि बाध्य भएको थिए होइन, तर पछि त्यसलाई त फेरि संसदमै एउटा इन्डोर्स गरेर जाने वातावरण भयो। त्यसै तपाईँको हेर्नुहुन्छ भने अलि अगाडि फेरि अर्को एउटा घटना तपाईँलाई जानकारीमा ल्याउन चाहन्छु। जस्तो इन्डियाले यहाँ स्मल ग्रान्ट प्रोजेक्ट भनेर एउटा सुरु गर्छ, त्यो चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा सुरु भएको प्रोग्राम बिस्तारै बढेर 3 करोडसम्म भएको थियो। अहिले चाहिँ पछिल्लो चरणमा 20 करोड बनाएर सही गरेर गइरहेको छ। त्यसमा के छ भने त्यसको एउटा मोडालिटी हेर्नुहुन्छ भनेदेखि स्थानीय तहले योजना तर्जुमा गर्छ, स्थानीय तहले नेपालको फेरि सङ्घीय मन्त्रालय मार्फत चाहिँ त्यो चाहिँ भारतीय दूतावाससँग समन्वय गरेर कार्यान्वयन गर्ने परियोजना हो। त्यही परियोजनामा पनि हाम्रोमा रसाकसी थियो, यो अनुदानको परियोजना भए पनि लिनुहुन्छ है हुँदैन भन्ने भइरहेको थियो। त्यसलाई पनि नेपाली लिडरसिपले चिरेर त्यो प्रकारको सहमति गरेर गएको छ। बिआरआईको पनि फ्रेमवर्कमा अघि विष्णु सरले भन्नुभयो जस्तै अहिले लोन लिने कि नलिने भन्नेमा बहस गरे पनि फ्रेमवर्क चाहिँ ठिक छ है, चाइनाको फ्रेमवर्कमा हामी एग्री गर्छौँ भनेर एउटा बृहत एमओयुमा त सहमति गरेर राष्ट्रिय सहमति गरेर गएको हो नि त। भन्दाखेरि त्यो क्यालिबर पनि छ मेरो नेताहरूमा, फेरि सबै कुरा नभए चाहिँ होइन, तर उहाँहरू चाहिँ कहिलेकाहीँ चाहिँ के गरिदिनुहुन्छ भने फलोअप गर्न भ्याउनुहुन्न, उहाँहरूसँग समय हुँदैन होला अथवा नेपालको ब्युरोक्रेसी अथवा अरूले सहयोग गरिरहेको छैन कि, त्यो कुरा चाहिँ आन्तरिक रूपमै छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्ने छ। अब प्रधानमन्त्रीको अहिलेको भ्रमणको एक्सपेक्टेसन भने चाहिँ 3-4वटा कुराहरू मात्रै हो। एउटा त उहाँले अब कमसेकम काहीँ यदि बिआरआईको नाममा उछालिएको छ, अहिले कुरा गरे जस्तै रेलवेको नाममा काठमाडौँ उछालियो, अहिले बिआरआईको नाममा पनि काठमाडौँ डिभाइडेड भयो भनेर यदि चिनलाई संशय छ भने तिमीहरूको बिआरआईको सन्दर्भमा हाम्रो आफ्ना आवश्यकता पर्दाखेरि ढोका नक गर्छौँ, फ्रेमवर्कमा सही गरिसकेका छौँ, तर चिनको सुरक्षा चासोमा हाम्रो ऐक्यबद्धता छ भनेर भन्न सक्ने हैसियत छ प्रधानमन्त्रीको। त्यो बारेमा मलाई लाग्छ उहाँलाई कुनै म्यान्डेट नभएको अवस्था छैन, हातमा दिए अवस्था छैन। अब अरू भने त अब उहाँले खोजे पनि अब कार्यकालकै हिसाबले नि 2 वर्षको लागि प्रधानमन्त्री भए मान्छेले 50औँ वर्षको योजनामा सही गर्ने उहाँको म्यान्डेट पनि होइन। त्यो हुँदाखेरि यो गुडविल भिजिट हो, गुडविल भिजिटलाई सक्सेस गरेर आयो भइहाल्यो। त्यसमा चाहिँ मलाई लाग्छ धेरै ठुलो अपेक्षा पनि छैन, धेरै ठुलो के अरे बिआरआईको नाम आएन भनेर हामी एकदमै निरुत्साहित भइहाल्नुपर्ने, सबै सिद्धियो लौ चिन अब रुवाबासी गरेर हिँड्छ कि भनेर हेर्नुपर्ने अवस्था छैन। त्यही भएर धेरै कुरामा चाहिँ नेपालमै नचाहिँदो बहस हुन्छ कि, चाहे एमसिसीको बारेमा होस्, एमसिसी हुँदा सेना आइहाल्छ, कहाँनिर आयो त्यो सेना, होइन?
बहस पनि त आधिकारिक मञ्चमा हुनु पर्यो नि त,
एक्ज्याक्टली। र त्यो बहस पनि इन्फर्मड हुनु पऱ्यो कि होइन, इमोसनल बहसले काम छैन।
मुद्दामा बहस हुनु पर्यो।
त्यही भएर लोन भर्सेस अनुदानको सन्दर्भमा पनि मैले भनेको चाहिँ के भने, पहिला तिम्रो गोजी कतिको बलियो छ, तिमीलाई लोन चाहिरहेको छैन तिम्रो घर धान्नलाई, त्यो कुरा हेरेर अगाडि बढ्ने हो। गोजी बलियो, इफिसियन्ट खर्च गर्ने नभइकन।
ठिक छ, बिआरआईमै स्पेसिफिक भएर भन्नुपर्दा चाहिँ आजको दिनमा बिआरआईको बहस चाहिँ हाम्रो कस्तो हुनुपर्थ्यो, कहाँ सोझिनु पर्थ्यो यो बहस?
योभन्दा अगाडि नै कार्यान्वयनमा गइसक्नु पर्थ्यो। 2017मा हामीले जुन सहमतिमा हस्ताक्षर गऱ्यौँ त्यस लगत्तै हामीले एउटा राष्ट्रिय सहमति बनाएर मुख्य पार्टीहरूको बिचमा, अब बाई नेचर मैले बुझेअनुसार त्यो चाहिँ ग्रान्ट परियोजना होइन, बिआरआई भनेकै एउटा अनुदान, उनीहरू चाहिँ इन्भेस्टमेन्ट प्रोजेक्ट भन्छन्, त्यो एउटा ऋण परियोजना हो। उसले पनि लगानी गर्ने, सम्बन्धित देशले पनि केही रकम लगानी गर्ने, निश्चित अवधिमा पैसा कमाएर तिर्ने, यति हो यो त्यो परियोजनाको मुख्य उद्देश्य यही हो। हामीलाई यदि त्यो चाहिने थियो, त्यसले हामीलाई चाहिँ यो योजनामा परियोजनामा लागू गर्नुपर्छ भन्ने हामीलाई लाग्थ्यो भने हामीले यसअघि नै त्यो परियोजनाहरू चाहिँ सुरु गरिसक्नु पर्थ्यो। एउटा मात्र उदाहरण दिन्छु तपाईँलाई, 2016मा हस्ताक्षर भएको हो, 2016 लाओस चाइना लाओस रेलवे 2022मा निर्माण भएर अहिले चाहिँ एक दिनमा हजारौँ यात्रुले चाहिँ कुनमिङबाट लाओसको राजधानी भेन्टेनको यात्रा गर्छन् र हाम्रोभन्दा पनि साह्रै सानो मुलुक हो लाओस, जम्मा 75 लाख जनसङ्ख्या छ। मैले गत वर्षको आँकडा हेरेको 60 लाख पर्यटकले त्यो देशको भ्रमण गरेका छन्। यसरी पनि हेर्न सकिन्थ्यो होला, यसरी पनि केही प्रोजेक्ट अगाडि बढाउन सकिन्थ्यो होला। अब बिचमा कोभिड आयो, अब हाम्रो त्योभन्दा ठुलो राजनीतिक कोभिडले हामीलाई गाँजेकै हुन्छ।
त्यसमा मैले समर्थन जनाउँदै नि तपाईँले पहिले नै परियोजना सुरु हुनु पर्थ्यो भन्ने प्रतिक्रिया दिनुभयो।
हजुर,
जस्तो बिआरआई बारे संसारभर नै सम्झौता, धेरै देशहरूमा सम्झौता पनि भएको छ नि, तर पारदर्शिताबारे आजको दिनमा पनि टिका टिप्पणी हुन्छ। त्यो बृहत फ्रेमवर्कमै के छ भनेर सीमित नेताहरूलाई मात्रै थाहा छ भन्ने कुरा छ, त्यसलाई इन्डोर्स गरेका छैनन् हरेक पार्टीले भन्ने कुराहरू आउँछ। त्यो दस्तावेज नै पारदर्शी नभएपछि त अब परियोजना छनौटको कुरा कसरी अगाडि बढ्छ?
मैले यो समाजी
अघि तपाईँले पनि भन्नुभयो नि यो त ग्रान्ट होइन ऋण हो भने, तर ऋण भनेपछि झन् चनाखो हुनु पर्यो नि त, किनभने हाम्रो जिडिपीको 45% नै त्यहाँ अहिले विदेशी ऋण छ।
होइन, म समाजी म बुझेँ मैले।
हामी संवेदनशील बन्नुपर्ने समयमा यो अपारदर्शिता,
I agree with you, I agree in principle, I don't disagree with you. मेरो भनाइ कस्तो भन्दाखेरि बिआरआई कहाँनिर अपारदर्शी भयो? 2017मा जाने जुन हामीले सम्झौता गरेका छौँ त्यो पब्लिक डोमेनमा छ, त्यो तपाईँले चाहनुभयो भने अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो परियोजना विभिन्न प्रतिवेदनको अङ्कको रूपमा छापेको छ। अस्ति मात्रै एउटा कार्यक्रममा गएको थिएँ म, रिपोर्टहरू त्यसैको पछाडि छ। अरू त छलफलको क्रममा नेगोसिएसनमा भएको दस्तावेज कहाँ सार्वजनिक हुन्छ भनेको? अलिकति हामीले थपगढ गर्छौँ, अलिकति चाइनाले थपगढ गर्छ, अनि त्यो थपगढ हुने क्रममा भएकै पब्लिक त्यो डोमेनमा आएर छलफल हुन्छ र कहीँ भनेको? त्यो त ठाउँ होला नि त। कम्तीमा हाम्रो सरकारलाई ट्रस्ट गरौँ न, हाम्रो नेपाली कङ्ग्रेससँग बिचमा सब छ, उहाँको एक्सेस छैन होला, उहाँको एक्सेस छैन होला, उहाँ छलफलमा हुनुहुन्न होला।
तर नेपाली सत्ता साझेदार नेपाली कङ्ग्रेसकै शीर्षस्थ नेताहरूले चाहिँ पारदर्शितामाथि धेरै प्रश्नहरू उठाउनु भयो नि,
स्वयं कार्यदल बनाएर जब नेताहरू बस्नु भएको छ भने त्यो दस्तावेज सेयर भएन होला त। जसले भन्नुभएको छ उहाँको एक्सेस छैन होला, त्यो उहाँको प्रब्लम हो। त्यसले गर्दा यो विषयवस्तुलाई गिजो लिएर यो कसरी नगर्ने वातावरण बनाउने भन्नका लागि के भनिदिने भन्दाखेरि होइन अहिले चिनसँगको कुरा होइन, अहिले नेपालले ऋण धान्न सक्दैन भनिदिने, कस्तो सुन्दर कुरा, देशले ऋण दिने हुँदैन भनेर राम्रो कुरा भन्यो है भनिदिने होइन। यो पारदर्शी नै छैन। तपाईँले हेर्नुभयो भने कहाँबाट हेर्न पाउनुहुन्छ? You are not authorize. त्यो त निश्चित मान्छेले हेर्छ होला नि हुने बेलासम्म। त्यसले गर्दा मैले भन्न खोजेको पुरो
तर ओन त सबैले गर्नु पर्यो नि त, होइन र?
यो हामी सार्वभौम सत्ता सम्पन्न जनताको सरकार हो। हाम्रो पावर हामीले सरकारलाई डेलिगेट गरेका छौँ र विदेशसँग छलफल गर्ने अधिकार चाहिँ हाम्रो संविधानले, हामी जनताले, हामीमा रहेको सार्वभौम सत्ताले चाहिँ सरकारलाई अथोराइज गरेको छ।
त्यो सुन्नु न, फर्मल ठाउँमा गएर सबैजना आएर मलाई यो चाहियो त्यो चाहियो भनेर चिनसँग माग्ने भने होइन कि हामी के चाहन्छौँ भनेर त त्यसमा त एउटा कन्सेन्सस, राष्ट्रिय सहमति त बिल्ड हुनु पर्यो नि त, त्यो भने क्या मैले।
मैले सुरुमै भने नि, त्यही भएर तपाईँको भनाइमा म पूर्ण रूपमा सहमत छु भने नि मैले, हाम्रो बिचमा सहमति हुनुपर्छ। फेरि पनि हामी चिनसँग, भारतसँग, अमेरिकासँग जे विषयमा छलफल गर्छौँ, हाम्रो बिचमा राष्ट्रिय सहमति, सत्तामा भएको दलहरूको बिचमा मात्र होइन, मूलभूत विषयमा प्रतिपक्षी दल पनि सहमत भएर हामीले नीति बनाउनुपर्छ। यसमा मेरो दुई मत छैन। मैले खालि यो नेगोसिएसनको कुरा, यो चाहिँ छलफलको चरणमा भएको कुरालाई चाहिँ जुन योसँग जोडेर पारदर्शिताको कुरा, योसँग जोडेर सहभागिताको कुरा, यो चाहिँ मिल्दैन भन्ने मात्रै हो मेरो।
ठिक छ। म यहाँनिर अर्को प्रश्न के राख्न चाहन्छु भन्दाखेरि जुन देशहरूले बिआरआईको परियोजनाबाट लाभ लिन सकिरहेका छैनन्, अघि नै उदाहरण दिएँ श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश लगायतका देश, त्यहाँ चाहिँ नेगोसिएसन सही तरिकाले नभएको, सीमित राजनीतिक दलहरूले मात्रै त्यसलाई चाहिँ इन्डोर्स गरेका कारणले गर्दा त्यो नेगोसिएसन सही तरिकाले हुन नसक्दाखेरि उनीहरू ऋणको भारमा परेको भनेर आइ नै सकेको छ। यहाँनिर मेरो अपेक्षा के हो भन्दा सबैजना हुल बोकेर चिनसँग माग्न जाने भने पनि होइन, तर एउटा नेसनल कन्सेन्सस बिल्ड गर्ने बाटोमा हामी छौँ कि छैनौँ। अस्ति परराष्ट्र मन्त्री आरजु राणा देउवाले भन्नुभयो नेपालको ऋण नै जिडिपीको 45% छ, बिआरआई ऋण लिन सकिने अवस्थामा हामी छैनौँ भन्ने खालको अलिकति त्यही किसिमको अभिव्यक्ति दिनुभएको छ कि मेरो त्यो हो प्रश्न।
होइन, म फेरि तपाईँले तिनवटा देशको उदाहरण दिनुभयो, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश। तिनैवटा देशको आन्तरिक अवस्था हेर्नुहोस्। त्यो तिनैवटा देशमा सत्ता पलट भएका छन्, कहिले सेनाले सरकार लिएको छ, कहिले चाहिँ शासकहरू भागेर हो भने मैले भनेको मतलब हामी गर्न सकेनौँ भने त त्यो त हाम्रो कुरा भयो नि, होइन?
अस्थिरता त हाम्रो पनि त्यस्तै हो नि, सेनाले नलिए पनि।
तपाईँले 6%मा लोनमा किन हस्ताक्षर गर्नु पर्यो त? तपाईँले चाहिँदैन भने मान्नु तपाईँले 1.5%मा चाहिँ विश्व ब्याङ्कबाट लोन पाइरहनु भएको छ भने 1.5%मा पाउनु भयो भने 1.51मा पनि गर्नु भएन कि चाइनासँग। मेरो भनाइको मतलब हामीले पहिला आफ्नो कन्सेन्सस बनाउनु पर्यो, कन्सेन्सस निर्माण गर्नु पर्यो।
मेरो
हामी यो हाम्रो प्रायोरिटी हो भन्ने कुरामा हामी एकमत हुनु पर्यो। हामी त खुला छौँ नि, हामी छिमेकी छौँ, चिनको संवेदनशीलताको हामी सम्मान गर्छौँ आफ्नो ठाउँमा छ। तर यदि ऋण लिनु पर्यो भने हामीले त तुलनात्मक रूपमा जहाँबाट लाभ हुन्छ त्यहाँबाट ऋण लिन्छौँ। यो कुरा ढोका खुला राखौँ भनेको हो। यो चाहिँ चिनसँग मात्रै लोन लिनुपर्छ, यो नीति बनाऊ कसैले पनि भनेको छैन। बिआरआईमा हस्ताक्षर गर्नुको अर्थ त्यो पनि होइन। र यो जसरी नेपालमा चाहिँ मैले अघि पनि तपाईँलाई निवेदन गरेँ नि, यहाँ चर्चा हुन्छ पाकिस्तानको वा बङ्गलादेशको वा श्रीलङ्काको, ती आफै देशहरूभित्रको आन्तरिक अवस्थालाई पनि हामीले हेर्नु पर्यो। अब जब कुनै देशको शासक चाहिँ देशमा बस्न नसकेर लखेटिन्छ भने त्यसो भए चिनलाई नभनौँ नि त, त्यसमा चिनलाई नल्याउँ, त्यसमा अर्को कुनै देशलाई, त्यो हाम्रो प्रब्लम हो।
हाम्रो आन्तरिक अवस्था पनि त्यति धेरै सुदृढ र त्यति धेरै स्टेबल राजनीति त छैन नि त हाम्रो,
हामी स्थिर सरकार दिन सक्दैनौँ, हामी आफ्नो देशमा चाहिँ राजनीतिक स्थायित्व कायम गर्न सक्दैनौँ भने त अर्को कुनै आएर त हाम्रो विकास गरिदिने त होइन नि, त्यो त हाम्रो प्रब्लम हो। त्यसलाई फेरि बिआरआई अरू कुनैसँग नजोडेर त्यसलाई अलग्गै छलफल गर्नुपर्ने हुन्छ।
होइन? नल्याउँ चिनको केही पनि नल्याउँ भन्दा पनि बहस चाहिँ कसरी पनि हुनुपर्छ भन्दाखेरि हामी चनाखो बसौँ न भन्ने किसिमले पनि त बहस गर्न सकिन्छ नि, होइन?
उसले इम्पोज गर्न सक्दैन नि हामीलाई। के चिनले हामीलाई जबरजस्ती तैँले 17मा साइन गरेको होस्, वर्षको चाहिँ 10% 5% ऋण तिर यसो गरेर भनेको छ र हामीलाई? हाम्रो आवश्यक हामीले गऱ्यौँ भने नै गर्ने हो। त्यो ऋण हामीलाई कुन दिनमा पर्ने हो भने मानव बुढी गण्डकी हामीले भोलि बनाउनु पर्यो, हामीलाई चाहिँ नि 5 खर्ब रुपियाँ ऋण चाहियो मान्नुहोस्, त्यो ल्यायौँ भने, त्यो शर्त गऱ्यौँ भने त्यो पैसा ल्याएको दिनबाट नै हामीले लोन तिर्नुपर्ने होला। हामीले त्यो केही गरेकै छैनौँ त अहिले हामीले यसमा किन टाउको दुखाउनु पर्यो?
होइन, मुद्दा गिजोलेर मात्रै पनि त अगाडि काहीँ पुगिँदैन नि भन्ने एउटा तर्क।
त्यही भएर त एउटा निष्कर्षमा पुगौँ भन्न खोजेको हो हामीले।
ठिक छ, उद्धवजीले यसलाई कसरी हेर्नुहुन्छ? जस्तो फर इक्जाम्पल अब यो ऋण के अनुदान भन्ने विषयमा पनि पार्टी सेन्ट्रिक धारणाहरू छ, प्रतिक्रियाहरू त्यसरी नै आइरहेको छ।
मलाई
कोही मानिसहरू के पनि भन्छन् भन्दाखेरि यो ऋण महँगो भयो चिनको भन्ने तर्क छ। अर्को के भनिरहेछन् भन्दाखेरि अब त हामी एलडिसीबाट डेभलप्ड कन्ट्रीमा ग्रेजुएट गरेपछि त हामीलाई वर्ल्ड ब्याङ्क, आइएमएफ लगायतले दिने ऋण पनि चिनकै हाराहारीमा आउँछ, यो बहसै बेतुकको भन्ने तर्क पनि छ। यो धेरै तर्कहरू छ कि आजको हाम्रो मुख्य प्राथमिकता यो बिआरआईलाई लिएर के हुनुपर्थ्यो, अलिकति ऱ्यापअप गर्ने तर्खरमा छु।
होइन, यसमा दुईवटा कुरा। एउटा तपाईँले उठाउनु भएको सन्दर्भ जुन छ नि पारदर्शिताको कुरो, डेफिनेटली हामी डेमोक्रेसी हौँ, चिन होइन। हामी राजनीतिक हिसाबले, अर्थतन्त्रको हिसाबले चिन हामीभन्दा पनि अझ उदारवादी छ, तर राजनीतिक रूपमा हामी डेमोक्रेसी हौँ। मैले पनि हैसियत राख्नु पाउनुपर्छ त्यो पढ्ने। जुन मान्छेले कुरा उठाए तिनी त झन् मेम्बर पार्लियामेन्ट, पूर्व परराष्ट्र मन्त्रीको कुरा गर्दै गर्दाखेरि उनीले मात्रै होइन, मैले पनि एक्सेस पाउनुपर्छ, त्यो नै हो। त्यही भएर जस्तो अब एमसिसीको बारेमा जसरी छलफल भयो, संसदमा गएर विभिन्न प्रक्रिया पुरा गरेर त्यसलाई पास गरियो, बिआरआईको सन्दर्भमा नि जब यत्रो प्रश्न उठिसकेपछि त्यतातिर पनि गयो हुन्छ, नम्बर 1। त्यही भएर त्यो कसैले पाउने कसैले नपाउने इन्फर्मेसन नै एउटा ग्रुपमा मात्रै सीमित राख्नुपर्छ भन्ने हामी चाइना होइनौँ, नम्बर 1। नम्बर 2मा कार्यान्वयनको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि लाओसको होइन, मैले भने लाओस नेपाल होइन, नेपाल लाओस होइन। नेपाल अघि नै मैले भने बिआरआईको सन्दर्भमा कतिपय यो हामीले खोजेको पारवहनसँग रिलेटेड रेलवेको उदाहरण दिँदै गर्दा चाहिँ हामीले तिब्बतलाई बिर्सिनु भएन। तपाईँ हामीलाई थाहा छ कि छैन, 2014मा कुनै बेला कान्तिपुर र काठमाडौँ पोस्टले दुइटै मेन स्ट्रिम न्युजको प्रमुख टाइटल, त्यो बेलामा त कान्तिपुर काठमाडौँको फेरि सोसल मिडिया नहुँदाखेरि जुन प्रकारको स्टेक थियो, अब काठमाडौँतिर रेल हिँड्यो भनेर मुख्य न्युज बनाएको थियो। त्यसको आशय के थियो भने 2018सम्म केरुङसम्म चिनले रेल ल्याउँछ भन्ने थियो। आजसम्म 18को सट्टा 24सम्म चिनले आफैले आफ्नो देशभित्र रेल ल्याइरहेको छैन।
भन्दा त्यो सेन्सिटिभिटीलाई टिबेटलाई छोडेर जब हामी अरू देशको उदाहरण दिएर बिआरआईको कुरा गर्छौँ त्यो फिट हुँदैन। मैले अहिलेदेखि भनिरहेको कुरा चाहिँ हाम्रो बिआरआई भन्दा बियोन्डको रिलेसन छ। टिबेट हाम्रो लागि हाम्रो पनि के अरे सिमाना टिबेटसँगै छ, चिनको तिब्बतप्रतिको सेन्सिटिभिटी संवेदनशीलता, त्यो कारणले गर्दा अन्यत्रको जस्तो प्रोजेक्टहरू हामीले देख्न सकिरहेका छैनौँ। तपाईँलाई हेर्नुहुन्छ भनेदेखि ऊ चिन सबैतिर व्यापार गर्न लालायित छ, अरूसँग इन्डियासँग त्यत्रो घनीभूत व्यापार भइरहेको छ, तर नेपालमा चाहिँ कुनै दिन 20वटा ट्रकभन्दा 21औँ ट्रक आछ भन्ने तपाईँ भन्नुहोला।
मारामार छ तैपनि व्यापार गर्नुहुन्छ।
कुनै दिन उसको बिदा अब के अरे नेपाललाई यत्रो सामान आयातको आवश्यकता छ, 24 घन्टाले नपुगेर दिन थपिए हुन्थ्यो भन्ने आवश्यकता भइसकेको छ हाम्रो हेर्दाखेरि। तर उसले के गर्छ भने टाइम हेरेर उसको बिदा भए बेला एयरपोर्ट के अरे त्यो ट्रान्जिट पोइन्टहरू बन्द गरेर जुन गरिरहेछ त्यसले चाहिँ हामीले एउटा काठमाडौँले एउटा के गर्न अहिलेसम्म नसकेका हो भनेदेखि चिनलाई बुझ्न सकिरहेका छैनौँ हामी। चिन देखाउन चाहन्छ, गर्न सकिरहेका छैन उसले, उसका आफ्नै बाध्यताहरू छन्। त्यो बाध्यताभित्र रहेर अहिले उहाँले भने जस्तो अब जस्तो एयरपोर्ट बनाइन्छ भने त्यसमा चिनले कसरी सहयोग गर्न सक्छ, त्यसमा बढी उडानहरू थपिदिएर अथवा के गरेर त्यसलाई भायबल बनाउन सक्छ, त्यो सम्भावना होला। भारतलाई नि हामी कसरी भन्न सक्छौँ र तपाईँ उसको पनि अलिकति संशयपूर्ण लगानी लिग्ने अनि तैँले बिजुली किन्ने भनेर त नेपालले पनि भन्न सक्दैन नि त। जसरी चाइनालाई हामी भारतको अनुदानका कुराहरू गर्दै भन्न सक्दैनौँ, त्यसै गरी चिनका अनुदानमा भएका योजनाहरूको प्रोडक्सनलाई भारतलाई किन्ने पनि भन्न सकिरहेको छैनौँ हाम्रो नेतृत्वले। भन्दाखेरि यही नै हाम्रो अहिलेको जियो पोलिटिकल रियालिटी हो कि त्यो रियालिटीमा बसेर त्यो
तर यसभन्दा माथि उठ्नका लागि त हामी नै तयार हुनु पर्यो नि त।
त्यसो हुँदा त हामीले नेपालमा विकासै गर्नुहुन्न
जस्तो फर इक्जाम्पल उदाहरणका लागि एमसिसी लिँदा चीन रिसाउने डर, बिआरआईमा सहमति गरे भारत र अमेरिकाको पिर, यो भू राजनीतिको यस्तो नियतिबाट पार पाउनका लागि हामीले अवलम्बन गर्ने अबको कूटनीतिक अभ्यास चाहिँ कस्तो हुनुपर्छ?
होइन
होइन।
पारदर्शिता नै हो त्यसमा चाहिँ। मेरो चाहिँ एक सेन्टेन्समा भन्दा
हामीले जस्तो एउटा सेन्टेन्स है उद्धवजीको, एउटा म पारदर्शिता कुरा गर्छु। जस्तो हामीले एमसिसीमा हस्ताक्षर गऱ्यौँ, एमसिसीमा नेगोसिएसन हुँदा त्यो डकुमेन्ट चाहिँ पब्लिक थियो, सही भइसकेपछि संसदमा आउँदैन त्यो डकुमेन्ट पब्लिक भयो। मैले यहाँनिर बुझिरहेको छैन कि कहाँ होइन, किन यस्तो कुरा हुन्छ नि, डिबेट त गरेपछि नै भयो।
त्यो बेला डिबेट थिएन नि त, तपाईँ र हामी डिबेटमै थिएन, अहिले त डिबेटमा छौँ नि त। डिबेटमा त्यो डिबेट गरेपछि त मेरो सर, डिबेट गरेपछि त मेरो
सम्झौता एमसिसीकोमा जति बेला नेपालले हस्ताक्षर गर्यो,
एमसिसी र बिआरआई चाहिँ
अधिकार भयो नि त
मेरो कुरा मैले फेरि बुझाउन सकिनँ।
अलिकति नेचर वाइज पनि फरक छ कि जस्तो लाग्छ। त्यो त एउटा प्रसारण लाइनसँग जोडिएको कुरा भयो।
मलाई कुन चाहिँ संसारको कूटनीतिज्ञले भन्छ, कुन चाहिँ डेमोक्रेटले भन्छ भनिदियोस्, नेगोसिएसन भइरहेको डकुमेन्टमा पब्लिक छलफल कहाँ हुन्छ? कुन लाइन राख्ने? जस्तो अहिले बिआरआईकोमा अस्ति मानौँ न हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो के भयो, चाइनाले त्यसलाई ओन गरेन भने तपाईँले यहाँ छलफल गराउनुहुन्छ यहाँ ल्याएर भनेपछि मैले भनेको कुरा के छ भन्दाखेरि लाइनको कुरा त आफ्नो आफ्नो अध्ययन होला, अनुसन्धान होला, आफ्नो पार्टीको दृष्टिकोण होला, त्यो डकुमेन्ट त सार्वजनिक भएको मैले देखाएको छैन है।
होइन, तर हामीले यो लाइन राख्ने त भन्न सकियो नि त।
अमेरिकाले पनि थुप्रै डकुमेन्टहरू 25 वर्षपछि पब्लिक हुन्छ, 20 वर्षपछि पब्लिक हुन्छ, 40 वर्षपछि पब्लिक हुन्छ, सबभन्दा ठुलो पारदर्शिताको मुलुक कुरा गर्ने। त्यसले गर्दा यसलाई जे गरेर डिस्टर्ब गर्न सकिन्छ त्यसरी तर्क गर्ने हो भने त बेग्लै हो, होइन भने मैले तपाईँले भनेको प्रश्नमा आउँदाखेरि म के भन्छु भने हामीलाई चाहिने हो कि होइन, यतिमा जाउँ न, हामीलाई आवश्यक छ भने हामी गरौँ। हामीलाई अहिले चाहिँ हाम्रो
त्यो आवश्यक छ कि छैन भनेर एमाले भन्छ, कङ्ग्रेसले भन्छ, अथवा यो बृहत्तर कन्सेन्ससबाट आउँछ, त्यो कसले भन्छ?
होइन ड्राइभर सिटमा जो बस्छ निर्णय त त्यसैले गर्ने होला। कङ्ग्रेस एमालेको सरकार छ भने कङ्ग्रेस एमाले नै यो विषयमा निर्णय गर्ने होला, किनभने अथोरिटी हाम्रो संविधानले हाम्रो अभ्यासले दिएको त्यही नै हो। अहिले जुन हाम्रो जिडिपीको आकार छ, जुन हाम्रो अर्थतन्त्र छ, यतिभित्र नै हामीले विकास गर्न सक्छौँ, यही नै हाम्रो चाहिँ विकासको मोडल हो भने त मेरो भन्नु केही छैन। होइन भने त नयाँ चरणमा जानु पर्ला नि त। कुनै देश संसारमा यस्तो देश होला जसले बाहिरबाट ऋण नलिएर, जसले कसैको सहयोग नलिएर, प्रविधि उपयोग नगरेर आफ्नै देशमा आफ्नै खुट्टामा मात्रै उभिएर बनेको कुन चाहिँ देश छ संसारमा? तपाईँले अघि लोनको कुरा गर्नु, 40-44% लोनको कुरा गर्नुभयो, भारतको जिडिपीको कति प्रतिशत लोन छ?
नयाँ तपाईँले भन्नु होइन,
मलाई लाग्छ 84% लोनमा छ भारत। त्यसले गर्दा संसारको कुनै पनि देश अहिले चाहिँ एकदम ऋणमुक्त भएर एकदम आजबाट मलाई ऋण छैन भनेर बसेको मैले चाहिँ भेटेको छैन। म यति मात्रै के भन्छु भन्दाखेरि हाम्रो आवश्यकता हो भने हामीले आइडेन्टिफाई गर्नु पर्यो, त्यो चाहिँ युरोपियन युनियन अथवा चाहिँ एडिबी अथवा चाहिँ विश्व ब्याङ्क अथवा आइएमएफ, भारत, चीन, जोबाट हामीलाई सम्भव हुन्छ। हामीले अनुदान त हाम्रो माग्ने अधिकारको विषय परेन, अनुदान दिएपछि ल्याउने हो। अनुदान फेरि घटाइ पनि राखेको छ सबैले। अहिले तपाईँले देख्नुभयो भने बाहिरबाट आउने अनुदानहरू चाहिँ घटिरहेको छ सबैतिर। अझ तपाईँले अघि आफै पनि भन्नुभयो हामी एलडिसीबाट बाहिर निस्किँदैछौँ, त्यो भएपछि हाम्रो ब्याजको दर पनि बढ्ने होला। हाम्रो आवश्यकता चाहिँ हामीले चाहिँ तय गर्नु पर्यो, यति हो भनाइ।
अनुदान स्वतः घट्छ नि।
त्यसमा यस्तो
उद्धवजी, यो भू राजनीतिको यो यस्तो यो चपेटाबाट बाहिर निस्कने हाम्रो अबको डिप्लोमेसी चाहिँ कस्तो हुनुपर्छ?
छ, अहिलेको उहाँको कुरालाई निरन्तरता दिँदा चाहिँ धेरै देशहरू छन् जसले चाहिँ आफ्नो स्तर चाहिँ सबभन्दा पहिला आफ्नो स्किल र आफ्नो ब्युरोक्रेसी चाहिँ आफैले सबल बनाएर अगाडि गएका छन्, कसैको विदेशीको सहयोग नलिई। जापान लामो समयसम्म आइसोलेसनमा बस्यो, चाइना लामो समयसम्म आइसोलेसनमा बस्यो, आफैले भित्र बनाइसकेपछि अनि बल्ल ओपन गरेर चाहिँ सहायता लिने सन्दर्भ छ। हाम्रो पनि त्यो स्टेजमा हो कि हाम्रो के छ भने पैसा आउँछ तर खर्च गर्न सकिँदैन। त्यो हाम्रो त्यो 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 एक होइन नि, त्यो छैन नि त।
तर चीनको सहायता लिने बेलामा मात्रै यो बहस त उठाउन पाइँदैन नि त, होइन?
त्यो मैले भनिसकेँ यही सिटमा तपाईँसँगै बसेर मैले त्यो बेला पनि भनेको चाहिँ हामीलाई त्यो 55 अरब भन्ने पनि ठुलो रकम होइन है, त्यो बारेमा धेरै कुरा नगरे हुन्छ, त्यति नहुँदैमा विकास नहुने भन्ने होइन भनेर मैले तपाईँसँगै रेकर्ड गराएको छु, हेर्नुभयो भने मेरो त्यसमा स्पष्ट लाइन छ। कुनै पनि सहयोग लिँदाखेरि सबभन्दा पहिला म त्यो सहयोग उपभोग गर्न सक्छु कि सक्दिनँ, त्यो सहयोग मिसयुज भएर चाहिँ मेरो नेता अथवा मेरो ब्युरोक्रेसी झन् बदनाम भयो भनेदेखि त त्यसको भार थेकर्ने, भोलि फेरि डेमोक्रेसीको लागि स्ट्रगल गर्नुपर्ने त तपाईँ र मेरै जेनेरेसनलाई बाध्यता होला कि भन्ने डर पनि छ। सँगसँगै अब तपाईँले गरेको फाइनल प्रश्नको सन्दर्भमा चाहिँ बिआरआईको सन्दर्भमा हामीले खोजेको भनेको कुरा चाहिँ अहिकै उसमा फेरि दोहोऱ्याउँदाखेरि चाहिँ के हो भनेदेखि हामीले फ्रेमवर्कमा ओके भनिसकेका छौँ। बिआरआईको सन्दर्भमा हामी आवश्यकता पर्दा चिनको ढोका ढकढक्याउनेछौँ भनेर सही गरिसकेका छौँ। अब हामीले योजना तर्जुमा गरेर हामीलाई फिट हुने योजनामा ल चिन यसमा हाम्रो यो यो छ, यसमा हामी कतिपय यति पोर्सन अनुदानको अपेक्षा गर्छौँ ग्लोबल्ली, अनि केही लोनको अपेक्षा पनि गर्छौँ, तपाईँको ऊ चाहिँ के आउँछ भनेर यसरी टेबल टक गर्न सक्यो भने त्योभन्दा राम्रो कुरा के पनि छैन। चाहे एमसिसीको होस्, चाहे अहिले मैले भने जस्तै भारत,
अब प्रधानमन्त्री चीन जानुभयो, बिआरआईमा त के पनि भएन, बर्बादै भयो भनेर झ्याली पिट्न आवश्यक छैन।
त्यसमा त अहिले मैले भनिसकेँ हामीले त्यसलाई अर्को तरिकाले हेरे हुन्छ। चिनले बिआरआई भन्दा बियोन्ड पनि नेपालसँगको रिलेसनको सम्भाव्यता हेरेको रहेछ। उसले धेरै सन्दर्भमा बिआरआई इभन एजुकेसनको टुरको सम्भव नि अन्यत्र चाहिँ बिआरआई हाल्छ, तर नेपालमा चाहिँ यत्र यत्र परियोजना 9वटा परियोजनाको सन्दर्भमा 9वटा एजेन्डामा कुरा गर्दै गर्दा नि बिआरआई राखेन भनेपछि चाहिँ नेपाल बिआरआई जुन अघि तपाईँको संशय छ नि कतै यो जियोपोलिटिकल म्याटर बन्छ कि भन्ने डरबाट त मुक्त भयो नि त अहिले। त्यो हुँदाखेरि त्यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्न सकिन्छ। चीन र नेपालको सन्दर्भमा चाहिँ हामीले अलि अगाडि पनि छलफल गरेर भनेको कुरा चाहिँ के हो भने बिआरआई होस् या नहोस् चीन हाम्रो नजिकको छिमेकी हो, दुईवटा मध्ये एउटा छिमेकी हो, महत्त्वपूर्ण छिमेकी हो। उसँगको सम्बन्धको निरन्तरता हुनुपर्छ। हाम्रा सुरक्षा चासो उसले एड्रेस गर्नुपर्छ, उसका सुरक्षा चासो हामीले एड्रेस गर्नुपर्छ। त्यो हुँदाखेरि नराम्रो केही भएको छैन, राम्रै भएर अगाडि बढिरहेको छ।
हवस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबाट हामी के अपेक्षा गर्न सक्छौँ? बिआरआईको बहस जसरी मुलुकमा भइरहेको छ, त्यो बहसको कुन अंश बोकेर प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, यही विषयमा आज हामीले छलफल गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।